नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुतिमा स्वागत छ। उत्तरको अपेक्षासहित हामी विशेष प्रस्तुतिमा यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। म नवराज चालिसे। नेपालले अब चीनसँग के कस्ता आर्थिक विकास र समृद्धिका विषयहरूमा नेपालले सहकार्यको हातहरू अगाडि बढाउनेछ भन्ने कुरा भएको छ र 17 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। हाम्रो छलफलमा जोडिनु भएको छ यतिखेर अमेरिकाका लागि पूर्व राजदूत डाक्टर शङ्कर शर्मा, उहाँ अर्थविद हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीसँग त्यसै गरी छलफलमा जोडिराख्नु भएको छ नेपाल आर्थिक पत्रकार समाजका पूर्व अध्यक्ष गोकर्ण अवस्थी, म यहाँलाई फेरि पनि स्वागत गर्दछु। डाक्टर शर्मा, यहाँ अमेरिकाका लागि पनि पूर्व राजदूत भएर काम गरिसक्नु भएको छ, अर्थविद हुनुहुन्छ।
हजुर
सी जिनपिङको यो नेपाल भ्रमणको सन्दर्भलाई कसरी हेर्नुहुन्छ? अहिले दुईवटा कुरा उठिरहेको छ, बीआरआईमा नेपालले हस्ताक्षर गरिसकेको छ होइन, त्यसरी पछिल्लो पटक निकै चर्चा भएको छ कूटनीतिक तहमा विशेष गरेर, र अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीतिमा पनि नेपाललाई नजिकको साझेदारको रूपमा हेरिएको छ भन्ने कुरा आइरहेको छ र दुईवटा पाटोलाई लिएर अब नेपालको कूटनीतिक क्षेत्र अगाडि बढ्नुपर्ने अवस्था छ।
हजुर हजुर। अब पहिलो कुरो चाहिँ प्रेसिडेन्टको नेपाल भ्रमणकै कुरा रह्यो। अब यो चाहिँ 23 वर्षपछि भएको भ्रमण र भनौँ नेपालका नेताहरू सबैजसो पार्टीका नेताहरू भनौँ पुष्पकमल दाहाल, हाम्रो केपी ओली लगायत सबै, अब कतिजना त परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन, अनि त्यसपछि शेरबहादुर देउवा, उहाँहरूले धेरैचोटि चीनको भ्रमण पनि गरिसक्नु भएको छ, उहाँलाई भेटघाट पनि गरिसक्नु भएको थियो। त्यस कारणले यो चिनाजानीको हिसाबले र अहिले फेरि अलिकति एक हिसाबले स्थायी सरकार आएको हिसाबले र त्यसपछि फेरि यो भुइँचालो पछिको जुन हाम्रो रणनैतिक महत्त्वको बाटो खास गरी रेलको कुराहरूले गर्दाखेरि मलाई लाग्छ त्यसलाई हामीले कन्सट्यान्टली उठाइ नै रहेको थियौँ। यी सबै कारण स्थायी सरकार भएको कारणले उहाँले भ्रमण गर्नुभयो, मलाई लाग्छ यो खुसीको कुरो हो र यसलाई यो मैले सफल नै भएको ठान्दछु। अब यसले केही मेसेज पनि दिएको छ, उहाँले विभिन्न भाषणहरूमा मेसेज पनि दिनुभएको छ। अब प्रोजेक्टकै कुराहरू गर्दाखेरि चाहिँ भनौँ न अब दुईवटा मैले सिग्निफिकेन्ट भन्छु, अरू चाहिँ हामीले पहिलादेखि अलिअलि चर्चा गरेका झनै जसो आधा आधा जस्तो चाहिँ सफ्ट टाइपका पनि, अनि युनिभर्सिटीसँगको कुराहरू, कन्फ्युसस स्टडिजको सेन्टरको कुराहरू, भगिनी सिटीको कुराहरू छ होइन। तर यसमा दुईवटा चाहिँ मैले एकदमै सिग्निफिकेन्ट देखेको छु। एउटा चाहिँ के भने यो बहुचर्चित यो काठमाडौँदेखि रसुवा को कुरा जुन भइरहेको थियो र यो र रेलमार्गको जुन डिपिआरको कुरा छ, यो चाहिँ दुईवटा एकदम महत्त्वपूर्ण हो भन्छु म। कुन हिसाबले महत्त्वपूर्ण भने यो नेपालमा भैँचालो आइसकेपछि, ब्लकेड भइसकेपछि हामीले रेलको कुराहरू धेरै उठाएका पनि थियौँ। अब रेलको कुराहरू उठाउँदाखेरि यो पोलिटिकल रूपमै गर्नुपर्ने आवश्यकता किन हो भने यो धेरै लामो, प्राविधिक रूपले अत्यन्त कठिन, आर्थिक रूपले पनि धेरै नै चुनौतीपूर्ण र महँगो र चीन आफैलाई पनि जुन भनौँ न लासादेखि सिगात्सेसम्म बनाएको बाटो नै उहाँहरूले एकदम प्राउड फिल गर्नुहुन्छ, किनभने त्यस्तो टोपोग्राफीमा उहाँहरूले त्यो 170 किलोमिटर जतिको बाटो बनाउनु भएको छ। त्यस कारण यो त अब 540 किलोमिटर त बोर्डरमै आउन लाग्छ, त्यसपछि फेरि यहाँ तल झर्नु पऱ्यो काठमाडौँमा। त्यस जटिल भएको कारणले गर्दाखेरि र अब नेपालले 2-3 वर्षदेखि यसलाई चाहिँ अलिकति भनौँ न एउटा प्रायोरिटीमा राखेको हुनाले पोलिटिकल लेभलमै हुनुपर्ने थियो। अब त्यो डिपिआरको कुरासम्म भएको छ। तर त्यसको साथसाथै अर्को एउटा चाहिँ के भने अब यो रसुवा जाने बाटोलाई सुरुङ मार्ग बनाउने, जसले गर्दाखेरि चाहिँ यो बाढी पहिरो इत्यादिबाट बचाउन सकियोस् र त्यो 12 महिना चल्न सकोस्। त्यसले गर्दा हाम्रो रणनीतिक हिसाबले जुन हामीले पहिलादेखि भनिरहेको थियौँ, एक देशसँग मात्रै निर्भर भएको हाम्रो देश, अब हामीले पोर्ट पनि पायौँ, ड्राई पोर्ट पनि पायौँ पहिला, तर त्यसको उपयोग गर्न सकिरहेको छैनौँ। त्यही यो सुरुङ मार्गले चाहिँ केही न केही सहयोग गर्छ भन्ने यो चाहिँ एउटा राम्रो पक्ष हो। अहिले अब रेलमार्गको कुरा गर्दा डिपिआरसम्म हो, त्यसपछि देखा जाएगा होइन, यो बहुत महँगो पनि हुनसक्छ प्राविधिक।
रेलमार्गले चाहिँ खासै चर्चा नपाएको हो कि जस्तो देखियो। जस्तो काठमाडौँ, यहाँले पनि भन्नुभयो काठमाडौँ चिनको नान्जी सहरबिच भागिनी सम्बन्ध विस्तार गर्ने भनिएको छ होइन, बुटोल सियान सहरबिच भागिनी सम्बन्ध विस्तार गर्ने, त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युट खोल्न चिनको कन्फ्युसियस विश्वविद्यालयसँग समझदारी गर्ने भन्ने कुरा होइन।
हजुर, यी साधारण कुराहरू नै हुन्, ठिक हो,
जस्तो अब सीमा सुरक्षा सामग्री सम्बन्धी समझदारी छ, आपराधिक गतिविधि नियन्त्रण भन्दा यी भन्ने सामान्य कुराहरू भयो होइन, विश्वविद्यालय खोल्ने, के हस्पिटल खोल्ने भन्ने कुरा।
यो पहिलादेखि नै भइरहेको कुराहरू हुन्। हो।
तर अब यहाँले पनि भन्नु बहुचर्चित भनौँ रसुवागढी केरुङ नाका हुँदै काठमाडौँ पोखरा लुम्बिनीसम्म रेल लिएर जाने भनेर अहिले परराष्ट्रविदहरूले पनि, विज्ञहरूले यहाँ पनि, अर्थविदहरूले पनि र सरकार स्वयंले पनि अब हामी चीनबाट रेल ल्याउँछौँ भनिरहेको अवस्थामा यो चीनबाट रेल ल्याउने कुरा छायामा पर्या हो।
अब यसलाई यसो भनौँ न, छायामै परेको भए त यत्रो भनौँ न खर्च गरेर चीनले डिपिआर किन गर्थ्यो होला, तर यसको पोलिटिकल सिग्निफिकेन्स पनि छ। त्यही कारणले गर्दाखेरि अब मेरो पनि भनाइ यसमा के हो भने हाम्रो बाटोलाई चाहिँ अल वेदर बनाउँदै गरौँ होइन, त्यसले गर्दाखेरि हाम्रो रणनैतिक र तुरुन्तै लाभ लिन सक्ने किसिमको लाभ त पाइहाल्छौँ हामीले, ट्रान्जिटको लाभ होइन। यसको कुरा चाहिँ डिपिआर गरिसकेपछि, किनभने प्रिफिजिबिलिटी स्टडीको हामीले रिपोर्ट हेऱ्यौँ भने त्यहाँ एजम्सनहरू अलिकति भनौँ न थोरै समय भएको हुनाले त्यति राम्रोसँग एजम्सनहरू राखिएको छैन। यसलाई अलिकति डिटेलमा गएपछि त्यो एजम्सनहरू अझ कडा होलान्।
जस्तो टोखाबाट छरे मार्ग, सुरुङ मार्ग निर्माण गर्ने भन्ने कुरा पनि आएको रहेछ होइन। मदन भण्डारी विश्वविद्यालयको छ, कर्णाली कोरिडोर लगायतको विषयहरूले पनि चर्चा पाएको छ।
हजुर, यो कर्णाली कोरिडोर त राम्रो पनि हो, किनभने जुन उत्तरबाट दक्षिण आउने कोरिडोरको कुराहरू हो त्यो त मलाई एकदमै राम्रो लाग्छ, किनभने हामीले पनि पहिल्यैदेखि प्रायोरिटी दिइ नै रह्यौँ। तर अब यो प्रेसिडेन्टको भ्रमणले एउटा अर्को मेसेज पनि दिएको छ, त्यहाँ तिन चारवटा कुराहरू उहाँले स्पिचमा पनि भन्नुभएको छ, यो समझदारी बाहेकका कुराहरू। अब एउटा कुरा त के भने कार्यान्वयनको पक्षलाई उहाँले हिजोको भाषणमा पनि र त्योभन्दा अगाडि दिएको मेसेजमा पनि अब यो कार्यान्वयनको पक्ष हामी कहाँ अलिकति स्लो छ, अलि अगाडि जान सकेको छैन र भनेर उहाँले चीनको उदाहरण दिएर हामीले कार्यान्वयनको पक्षलाई एकदमै जोड दिएर समयमा सम्पन्न गरेर अगाडि बढ्यौँ भनेर भन्नुभएको छ। त्योले एउटा मेसेज के दिन्छ भने यस्ता संयुक्त आयोजनाका कार्यक्रममा सरकारले गर्नुपर्ने सहयोग पनि मजाले गरिदियोस्, अनि मात्रै उपलब्धि हासिल हुन्छ भन्ने कुराहरू छ। दोस्रो कुरो के छ भने उहाँको त्यो भेटघाटमा के भन्नुभएको छ भने अब समृद्धिको लागि खास गरी हामीले सत्ता कब्जा गरेर होइन, जनतालाई खुसी पारेर चाहिँ हामीले राज्य गरिरहेछौँ, सत्ता सञ्चालन गरिरहेछौँ भनेर भन्नुभएको छ। त्यसको अर्थ के हो भने विकास निर्माणमा जोड देऊ है, राजनीति भन्दा पनि विकास निर्माणमा जोड दियो भने जनता खुसी हुन्छन् होइन, तिमीलाई सजिलो हुन्छ भन्ने कुराहरू
दर्शन र सिद्धान्तवाद भन्दा पनि विकास र समृद्धि चाहियो।
हो। अनि तेस्रो कुरा पनि के छ भने नेपाल र चीनको सम्बन्धमा पोजिटिभ एस्पेक्टहरू पनि धेरै छन्, तर अवरोधहरू पनि छन् त्यत्तिकै। भनेको मतलब के हो भने तपाईँले अघि भन्नुभएको कुरोहरू हामीले यसलाई कसरी ब्यालेन्स गरेर लिएर जान सक्छौँ। वेस्टर्न पावर खास गरी अमेरिका र युरोपको झन्डै झन्डै भनाइ एउटै हुन्छ धेरै जति कुराहरूमा, र यता भारत र चीन होइन, यसलाई हामीले कसरी लिएर जान्छौँ भन्ने कुराहरूमा अलिकति केन्द्रित पनि उहाँ हुनुभएको छ जस्तो मलाई लाग्छ। अब तपाईँको दोस्रो क्वेसन छ इन्डो पेसिफिकको कुराहरू। अब यसमा
रणनीतिमा चाहिँ अब भनौँ निकै चासो दिएको छ अमेरिका र पश्चिमा शक्तिहरूले होइन।
चाहिँ यसो भनौँ न, अब अहिले हामीले सरसर्ती हेर्दाखेरि मिलेनियम च्यालेन्ज कर्पोरेसनको $500 मिलियन प्रोजेक्टै अहिले अड्केर बसेको छ। अड्केको कुन सेन्समा भने इन्डियासँगको पनि सम्झौता त बाँकी नै छ कार्यान्वयनको कुराहरू होइन, त्यो प्रसारण लाइनको कुरा बारेमा अब त्यो जुन अब आजभोलि वार्ता पनि हुँदैछ। र अर्को दोस्रो पक्ष के भनेको भने यसले चाहिँ यसलाई पार्लियामेन्टले पनि एप्रुभ गर्नुपर्नेछ, जुन पार्लियामेन्टले अस्तिको अधिवेशनमा एप्रुभ गर्न सकेन। कारण के थियो भने यही कन्फ्युजनको कारणले हो। तर यो एमसिसी भन्ने प्रोग्रामहरू त सबभन्दा पहिला थ्रेसोल्ड प्रोग्राम भन्ने आउँदाखेरि हामीले एउटा क्राइटेरिया पुरा गरिसकेकै हो पहिलो कुरो। त्योभन्दा अगाडिकै कुरा गर्ने हो भने पनि यो एमसिसी कार्यक्रम भनेको एउटा बाइपार्टिसन हो, के भने त्यहाँ डेमोक्रेट्स पनि छन्, त्यहाँ रिपब्लिकन पनि छ अमेरिकामा, र यसमा केही टेक्निकल क्राइटेरिया
अमेरिकाले के पछिल्लो पटक नेपालको होइन भनौँ दक्षिण एसियाको भूराजनीतिमा नेपाललाई बढी चासो देखाएको हो या उसको चीनसँगको आफ्नो खालको सम्बन्धलाई मेन्टेन गर्नको लागि हो?
चासो सबैले देखाउँछन् होइन। तर अहिले एउटा खालि के भयो भने हामीले अहिले मिलिट्रीकै सम्बन्धको कुरा गर्दाखेरि सबभन्दा बढी पढ्न जाने त युरोप, अमेरिका, बेलायत र अमेरिकैमै हुन् मिलिट्रीको सबभन्दा बढी पुरानो सम्बन्ध भनेको ती नै हो होइन। त्यो मिलिट्रीको बाइल्याटरल सम्बन्ध भनौँ अथवा चाहिँ एमसिसीको कुरा भनौँ, यी सबै चाहिँ इन्डो पेसिफिक अन्तर्गत पर्छन् भनेर अमेरिकाले भनिदिएको कारणले यहाँ चाहिँ झस्का पसेको हो। तर मलाई के लाग्छ भने हामीले गरिआएको कामहरू, एग्रिमेन्ट गरिरहेको कामहरू, यसले चाहिँ कुनै नेपालले अर्को थप सही गर्नुपर्ने पनि होइन त्यसमा होइन, कुनै एउटा चाहिँ भनौँ न एउटा सैनिक उसमा गठबन्धनमा बस्नुपर्ने पनि होइन। त्यहाँदेखि मलाई के लाग्छ भने अब सरकारले यी कुराहरू विचार गरेर हाम्रो कन्टिन्यू भइरहेका कार्यक्रमहरूमा अगाडि जाने कुराहरू म त्यस्तो बाधाहरू केही देख्दिनँ। बङ्गलादेशले जस्तो होइन इन्डो पेसिफिकको कुराहरूबाट पनि फाइदा उसले लिने, बिआरआईबाट पनि फाइदा लिने, हामीलाई जहाँबाट फाइदा हुनसक्छ हाम्रो आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर अगाडि जाने नै हो। अब हाम्रो भारतको सम्बन्ध पनि त्यतिकै राम्रो छ, किनभने इकोनोमिक रूपमा त हामी भारत जति डिपेन्डेन्ट त अरूसँग छँदै छैन, त्यो भारतसँग पनि त्यतिकै राम्रो सम्बन्ध हुनैपर्छ हाम्रो। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो एजेन्डाहरू के हो, यसलाई कसरी अगाडि लिएर जाने, र यस्ता विभिन्न कुराहरूबाट हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने यो हामीमै भर पर्छ।
गोकर्णजी, डाक्टर शङ्कर शर्माले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ। हाम्रो देशको भूराजनीतिक अवस्था, नेपालको पश्चिमा देशहरूसँगको हाम्रो सुरक्षा निकायको आफ्नो किसिमको संयन्त्र र चीनसँगको अहिले हाम्रो सी जिनपिङको नेपाल भ्रमण भएको छ, यो आफैमा ऐतिहासिक र महत्त्वपूर्ण रहेको छ नेपालको विकासको लागि अथवा राजनीतिक तहको एउटा चाहिँ समझदारीको लागि पनि होइन। अब यसरी सरसर्ती हेर्दाखेरि सी जिनपिङको भ्रमणबाट नेपाल पक्षले भनौँ न चाहिँ आगामी दिनमा चाहिँ हासिल गर्नुपर्ने उपलब्धिहरू अथवा कार्यान्वयन पक्षहरू, बीआरआईमा गरेका सम्झौता र त्यसको कार्यान्वयनहरूलाई कसरी मूर्त रूप दिन सक्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा त डाक्टर साहबले भनेको कुरो जुन छ नि इन्डो पेसिफिकमा, उहाँले इन्डो पेसिफिक र बीआरआईको बिचको कुरा अलिकति उहाँले छुनु चाहिँ भएको छ कि भन्नुभएको छ कि यसले हामीलाई फाइदा गरेर लिन सक्नुपर्छ भन्ने कुरा। तर मेरो विचारमा यसलाई उहाँले पनि अझ प्रश्न पार्नु होला। सी जिनपिङको एउटा यो भ्रमण चाहिँ एक खालको यो इन्डो पेसिफिकको अलिअलि मुभमेन्ट नेपालमा बढ्या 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 जस्तो फिल भएर पनि अब छिमेकीलाई चाहिँ अलिकति रिझाएर राखौँ भन्ने खालको पनि हुनसक्छ भन्ने टिप्पणीहरू पनि आइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपाल चाहिँ त्रिपक्षीय ठाउँ जस्तो भयो, भारत, चीन र अमेरिका, हैन। यो तिनटैबाट यदि हामीले फाइदा लिन सक्यौँ भने चाहिँ हामीलाई फाइदा लिने ठाउँ धेरै नै छन्। जस्तो डाक्टर साहबले भने जस्तो बङ्गलादेशले छ, जस्तै अरू केही देशहरूले पनि यसरी फाइदाहरू लिन सकिरहेछन्, खोजिरहेछन्। पहिलाको अब टिपिपी भन्ने थियो, ट्रान्स पेसिफिक पार्टनरसिप भन्ने थियो ओबामाको पालामा, त्यो हटाएर अहिले इन्डो पेसिफिक भनेर ल्याइरहेछ र यो अलिकति बृहत छ। हुन त अब बीआरआई जस्तो यसमा हस्ताक्षर गर्नु पर्दैन, त्यो कारणले गर्दाखेरि हस्ताक्षर नदेखिए पनि एक खालको प्रेसर मेन्टेन भएको कारणले गर्दा हामीले फाइदा लिन सक्यौँ।
के हामी दबावमा छौँ? यसको मतलब कि हाम्रो जस्तो यहाँले भन्नु त्रिपक्षीय अब भनौँ न भारत, चीन र अमेरिकाको त्रिपक्षीय एउटा भनौँ न केन्द्रमा जस्तो भनौँ न हामी रह्यौँ नि होइन, जस्तो बीआरआईमा पनि हामीले हस्ताक्षर गरिसकेको अवस्था छ र अर्को कुरा इन्डो पेसिफिकमा नेपाल र श्रीलङ्कालाई पछिल्लो पटक चाहिँ एउटा नजिकको साझेदारको रूपमा लिएको छ भन्ने रिपोर्टहरू बाहिर आइसकेको छ।
दबावै त अब अहिले नै देखिसकिया छैन।
यो अवस्थालाई के कुरा हो? अझ हामी अझ प्रष्ट हुन नसकेको हो कि अथवा हाम्रो कूटनीतिक तहले जुन खालको परिपक्व व्यवहार देखाउन नसकेको हो कि, जस्तो गोकर्णजीले भन्नुभयो कि हाम्रो कूटनीतिक तहमा जुन खालको क्ल्यारिटी हुनुपर्ने त्यो नभएको हो।
अलिकति चाहिँ त्यो पनि हो, किनभने उहाँहरू एक आपसमा यो बारेमा छलफल पनि गरिरहनु भएको जस्तो लाग्छ, किनभने विभिन्न वक्तव्य र विभिन्न स्पिचहरू हेर्दा। तर म के भन्न चाहन्छु यसमा भने यो तिनटै देशको आफ्नो आफ्नो महत्त्व छ, किनभने एउटाको सम्बन्ध अर्कोको सम्बन्धसँग हामी भनौँ न ट्रेड अफ गर्न चाहिँ सक्दैनौँ, एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ के छ भने तपाईँले अघि भन्नुभयो जस्तो नेपालको नेताहरूको एउटा प्रवृत्ति चाहिँ छ, नभएको होइन। त्यो चाहिँ के हो भने एउटाले अलिकति बढी खुसी पार्नुभयो भने अलिकति त्यतातिर लागिहाल्ने ए हो कि भन्ने हिसाबले होइन। तर मुख्य कुरा के हो भने हाम्रो आफ्नो नै स्वार्थ के हो, त्यो सहयोग सम्बन्धले अर्को देशलाई नकारात्मक प्रभाव पार्छ कि पार्दैन, अर्को देशले त्यो विषयमा के भनिरहेछ अथवा के टिप्पणी गरिरहेछ होइन भन्ने कुराहरू पनि हामीले अलिकति हेर्नु चाहिँ पर्छ, किनभने हाम्रो सम्बन्ध तिनटै सेन्टरहरूसँग होइन, इन्डिया, चाइना र वेस्टर्न पावर, खास गरी अमेरिका सेन्टरसँग त्यत्तिकै इम्पोर्टेन्ट छ र त्यत्तिकै इम्पोर्टेन्ट रहिरहनुपर्छ। र त्यो भित्र फेरि धेरै यहाँभित्र भनौँ न समझदारी सम्झौतामा नआएका कति कुराहरू पनि हुन्छन् होइन, ती कुराहरू लगायत हामीले धेरै कुराहरूलाई चाहिँ अलिकति ब्यालेन्स चाहिँ गर्नै पर्छ। र म चाहिँ के भन्छु भने फाइदा लिनुपर्छ होला। अब हाम्रो गोकर्णजीले भन्नुभयो जस्तो सबैले केही न केही प्रभाव पार्न त खोज्छन् नि होइन, किनभने उनीहरू तिनवटा झनै झनै अब अमेरिका सुपर पावरै भयो, चीन चाहिँ दोस्रो सुपर पावर नै भन्दा हुन्छ अहिले, इमर्जिङ सुपर पावर, अब रिजनल पावरको हिसाबले इन्डिया पनि छ। त्यस कारणले यी तिनटैमा हामीले चाहिँ अलिकति निकै ब्यालेन्स भएर कसस भएर जानुपर्छ।
गोकर्णजी, जस्तो पछिल्लो पटक सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भमा हामीले बुदाहरूलाई पनि केलाएर हेऱ्यौँ, 17 बुँदे सहमति सम्झौता भनिएको छ, केही बुदाहरू अझ गोप्य पनि राखिएको होला होइन, सुरक्षासँग जोडिएका अन्य बुदाहरू होलान्। तर जलविद्युत परियोजनाहरूमा जुन हाइड्रो पावरमा नेपालले जलविद्युतमा यति ठुलो प्राथमिकता दिइरहेको छ होइन ऊर्जा क्षेत्रलाई, तर चिनिया लगानी चाहिँ जलविद्युतमा बढ्न सकेको देखिँदैन र यो समझदारी पत्रमा नि जलविद्युत कुराहरू खासै उल्लेख नभएको देखियो कि हाम्रो गृह कार्य पुगेन कि यो कुरा उल्लेख भएन?
जलविद्युतको हुन त अब त्यो 17 बुँदाहरू सबै सार्वजनिक अहिलेसम्म हामीले हेर्न पाएको छैन, तर काहीँ न काहीँ जलविद्युतको दुईवटा विषयमा तमोर र बुढी गण्डकीको विषयमा चाहिँ चर्चाहरू पहिला चल्या हो। तर अब बुढी गण्डकी भन्ने परियोजना चाहिँ यति धेरै विवादास्पद हुन थाल्यो कि कहिले आफै बनाउने, 5 रुपियाँ हाम्रो पेट्रोलमा पैसा उठाइरहेछ नि त, त्यो पैसा कहाँ गयो त्यसको लेखाजोखा छैन। त्यही बुढी गण्डकीको नाममा कहिले चिनियालाई दिने, कहिले टेन्डरै नगरिदिने भन्ने जुन खालको हाम्रो प्रशासनिक झमेला र हाम्रो क्लियरिटी छैन, यस्तो अवस्थामा विदेशी लगानी आउँदैन, चाहे त्यो चिनिया होस् चाहे त्यो भारतीय होस्, हामीप्रति जति नै सदाशयता भए पनि एउटा त्यो कारणले गर्दाखेरि चाहिँ चिनिया लगानी आएन। अर्को कुरा हाम्रो चीन र नेपाल बिच पनि बिप्पाको बारेमा छलफलहरू भएको थियो, bilateral investment promotion and protection एग्रिमेन्टको बारेमा, त्यो कुराहरू पनि यसपालिको छलफलमा आउन सकेन, त्यसले गर्दाखेरि अर्को ग्यारेन्टी गर्न सकेन। र तेस्रो कुरा मेरो विचारमा चाहिँ नेपालको विद्युत चीनमा त बेच्न अब हुन त अघि छलफल भयो चीनको टेक्नोलोजीले जे पनि सम्भव छ भनेर, तर आजको दिनमा हेर्दाखेरि नेपालमा उत्पादित बिजुली चीनमा बेच्न त सकिँदैन र नेपालको सम्भावित प्रसारण लाइन
प्रसारण लाइन विस्तार गर्ने कुरा पनि उठिरहेको थियो होइन।
हो
विस्तारित छ, तर त्यो एकदमै एकदमै लामो समय लाग्ने र अलिकति झन्झटिलो प्रक्रिया हो र चीनमा त्यति ठुलो डिमान्ड चाहिँ देखिँदैन। डिमान्ड चाहिँ भारत र बङ्गलादेशमा अझ बढी छ भने भारतले नै आफ्नो बाहेकको होइन अस्तिको निर्देशिका केही खुकुलो बनाएर अरूको पनि लिन्छु त भनेको छ, तर त्यो एक हिसाबले उसले भारतीय बाहेक र नेपाली आफ्नै बाहेकको अन्य देशको लगानीको विद्युतलाई किनिदिनको लागि धेरै ठुलो सदाशयता भारतले देखाइसकेको छैन। भारतको बाटो भएर बङ्गलादेश जाने हो। यो कारणहरूले गर्दाखेरि नेपालको जलविद्युतमा होइन एक कि त हाम्रो देशभित्र ठुलो माग हुनु पर्यो र त्यसले कन्ज्युम गरिदिनु पर्यो, होइन भने चिनिया विद्युत चाहिँ हाम्रो छिमेकमा बेच्नको लागि र त्यसबाट फाइदा हुन सक्ने, फेरि भारतमा बिजुलीको भाउ पनि घटिरहेछ, यी आदि इत्यादि कारणहरूले गर्दा मेरो विचारमा चिनियाहरू चाहिँ नेपालमा विद्युतप्रति त्यति आकर्षित नभएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको।
यो कुरा के हो वास्तवमा? यहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्छ, अर्थविद पनि हुनुहुन्छ होइन। जलविद्युतमा नेपालले यति ठुलो प्राथमिकता दिइरहँदा हामीले अब यो सम्झौताहरूमा जलविद्युतमा खासै सम्झौता सहकार्य भएको देखिएन।
ठिक हो। उहाँले अघि भन्नुभयो, गोकर्णजीले भन्नुभयो जस्तै के भने अब हाम्रो पाइपलाइनमा भइरहेका विद्युतका आयोजनाहरू कम्प्लिट हुनासाथै के हुन्छ भने तपाईँले समर टाइममा भारतलाई बेच्नै पर्ने हुन्छ, होइन भने हामीले नयाँ विद्युतका आयोजनाहरू बनाइरहन सक्दैनौँ होइन। त्यस कारणले सबभन्दा पहिला हामीले एसुरेन्स नै के गर्नु पर्यो भने हामीलाई वर्षायाममा बढी भएको बिजुलीहरू इन्डियातिर जान सक्ने अवस्था निर्बाध रूपमा र बङ्गलादेशसम्म पुग्ने अवस्था चाहिँ एउटा बनाउनु पर्यो। दोस्रो कुरो चाहिँ के हो भने ठिक हो, एउटा चाहिँ हामीले स्टोरेज टाइपको चाहिँ हामीलाई आवश्यकता पनि छ होइन, त्यस्तो टाइपको बनाउन पाए हुन्थ्यो भनेर एउटा प्रपोजल पनि सरकारले हाल्न त हालेको हो, तर सायद त्यो अलिकति म्याच्योर नभएको कारणले हुनसक्छ त्यो त्यति अगाडि बढ्न सकेन। र त्यो फेरि अलिकति ठुलै प्रोजेक्ट थियो, 700 मेगावाटभन्दा बढीको टिमोर प्रोजेक्ट होइन, त्यस कारणले त्यो चाहिँ अगाडि बढ्न सकेन। र त्यस्तालाई चाहिँ हामीले सकेसम्म अब निजी क्षेत्र, यदि चिनको निजी क्षेत्र आउन सक्छ अथवा अन्य देशका निजी क्षेत्र आउन सक्छन्, स्टोरेज प्रोजेक्टको कुराहरू त वास्तवमा हाम्रो आफ्नै लागि हो होइन, त्यो भनेदेखि र अथवा हामी आफैले बनाउने हो कि त्यो पनि त्यति निर्कोल नभइरहेको हुनाले आउन नसकेको हुनसक्छ। र ट्रान्समिसन लाइनको बारेमा त मैले पहिल्यै एकचोटि हाम्रो जलस्रोत मन्त्रालयमा पनि सोधेको थिएँ, तर यो के भने धेरै लामो डिस्टेन्ससँग जानुपर्ने, टोपोग्राफी पनि धेरै गाह्रो, ट्रान्समिसन लाइनले त्यहाँ जनसङ्ख्यै नहुने, फेरि हामी निर्यात गर्न सक्ने अवस्थामा पुगिसकेको पनि नभएको र उनीहरूलाई पनि फेरि हिउँदमै चाहिने होइन। अब भारतलाई त कमसेकम हामीसँग बर्खामा चाहिने, उनीहरूलाई त हिउँदमै चाहिने हो।
बर्खामा चाहिन्छ।
त्यो कारणले गर्दाखेरि अलिक कम्प्लिकेटेड चाहिँ छ। त्यस कारणले यो आउन सक्ने सम्भावना कमै छ भन्ने कुरा मैले 2-3 वर्ष अगाडिदेखि नै सुनि चाहिँ रहा हो। तर यस विषयमा चिनियाहरू अधिकारीहरूसँग कुरा गर्दा चाहिँ खासै उनीहरूले त्यति चासो दिएको जस्तो पनि मलाई लागेको थिएन 2-3 वर्ष अगाडिदेखि नै। तर कहिलेकाहीँ के भने राजनैतिक रूपमा चासो नदिएका कुराहरू पनि अगाडि बढ्छन्, त्यो आफ्नो ठाउँमा छ।
जस्तो एउटा कुरा यहाँले चाहिँ अमेरिकामा बसेर राजदूत पनि भइसक्नु भएको छ, सी जिनपिङको भ्रमणले नेपालमा कस्तो खालको सन्देश छोड्न खोजेको हो त?
हजुर
अथवा हामीसँग विकास र समृद्धिको बाटो तय गर्ने त कुरा आयो होइन, अहिले दुवै देशमा वामपन्थी एउटा चाहिँ सिद्धान्तको सरकार पनि छ होइन, अथवा यो राजनीतिक चाहिँ एउटा समझदारी पनि बनिरहेको अवस्था छ, यहाँले पनि भन्नुभयो स्थायी सरकार पनि छ र एउटा चाहिँ विश्वास पनि छ चिनियाहरूलाई कि नेपाल अब शान्तिको बाटोमा अग्रसर भइसकेको छ, विकासमा अगाडि बढेको छ भनेदेखि कता जान खोजेको, उनीहरूको सन्देश चाहिँ के थियो?
ठिक हो, हो। अब सन्देश त यस्तो हो, अब भारतको आँखाबाट हेर्ने, भारतीय पत्र पत्रिका हेर्ने हो भने चाहिँ त त्यहाँ धेरै मेसेजहरू उसले दिइरहेको हुन्छ होइन। अब उदाहरणको लागि भन्दा अब चिनको बाटो खुल्यो, ट्रेडको लागि अब भनौँ न भारत मात्रै रहेन, अब नाकाहरू खुले होइन, र खास गरी यो बन्दरगाहसम्म पुग्ने कुराहरू, ट्रेडको कुराहरू, इन्भेस्टमेन्टको कुराहरू, चिनियाहरू अब जसरी यहाँ चाहिँ इन्भेस्टमेन्ट धेरै हुन्छ चिनको, चिनियाहरू त्यत्तिकै धेरै आइरहन्छन् यहाँ होइन।
जस्तो उदाहरणको लागि
यी सबै कुराहरू चाहिँ के भने अब भारतको आँखाले हेर्दा त्यस्तो देखिन्छ, तर अब हामीले पनि के भने नि हामीले एउटै देशसँग डिपेन्डेन्ट हुने त कुरा पनि आउँदैन। यहाँ हामी त के भन्छौँ भने अमेरिकन पनि आउन्, युरोपियन पनि आउन्, चिनिया पनि आउन् होइन। तर अब हाम्रो आफूले गर्नुपर्ने होमवर्क चाहिँ राम्रो होस् होइन, सजिलो होस्, रुल अफ लमा उनीहरू चलुन् होइन भन्ने कुरा हामीले हेर्ने हो। तर के भने सकेसम्म हामीलाई त दुइटै देश आए,
तर चीनसँगको व्यापार पनि खासै बढ्न सकेको देखिँदैन होइन, निर्यात व्यापार त एकदम कम छ भनौँ न, आयात बढेको देखिन्छ।
त्यसै भएर अब तर यो कन्टेक्स्टमा हेर्दाखेरि अब उहाँको प्रेसिडेन्टको र अहिले चिनिया नीतिको कुराहरू हेर्दा दुईवटा कुराहरू छर्लङ्ग देखिन्छ। सबभन्दा पहिला 1980तिर चिनले एउटा नीति के लियो भने सुरुमा उसले चारवटा सिटीलाई खोलेर एक्सपोर्ट प्रोसेसिङ जोनको म्यानुफ्याक्चरिङको हब बनायो होइन। त्यहीँबाट उसले क्यापिटल पनि ल्याऊ, टेक्नोलोजी पनि ल्याऊ, प्रोडक्सन गर र बाहिर निकासी गर्नुपर्ने भए पनि गर, यहाँभित्र पनि बेच्नुपर्ने भए पनि बेच भनेर। त्यही सन्दर्भमा अब हाम्रो चाहिँ अहिले चिनसँग कुरा गर्दा 100 रुपियाँको हामी आयात गर्ने, 1 रुपियाँको निर्यात गर्नेछौँ। अब त्यो अझ हेर्दाखेरि गत 2 वर्षको हेर्दा एक साल अगाडिभन्दा गत सालको निर्यात हाम्रो अझ घटेको छ। त्यही हिसाबले भन्दा र चिन अब अहिले अलिकति ओपन भएको हिसाबले यदि export processing zone, special economic zone, अब सिमरा जस्ता तीन तीनवटा ब्लकहरू तयार भइरहेछन् होइन इन्डस्ट्री इस्टाब्लिसमेन्ट गर्नुको लागि, त्यतातिर हाम्रो ल्याउने अब जस्तो भनौँ न बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको कुराहरू छ जसले प्रोटेक्सनहरू गर्न सक्छ। नेपालले पनि एउटा मोडल ऐनहरू तयार चाहिँ मोडल तयार गरिरहेछ एग्रिमेन्टको, ती कुराहरूलाई अगाडि ल्याएर इन्भेस्टमेन्ट हामीले सकेसम्म बढी ल्याउने हो भने त्यसलाई एड्रेस गर्न केही हदसम्म सकिएला। अर्को त हाम्रो इलेक्ट्रिसिटी एक्सपोर्ट नगरिकन हुँदै हुँदैन, त्यो भनेको इन्डिया बङ्गलादेशै हो
चिनिया लगानी खास गरेर पछिल्लो पटक नि जस्तो बङ्गलादेशमा बढिरहेको देखिन्छ, श्रीलङ्कामा बढिरहेको देखिन्छ होइन, पाकिस्तानमा बढिरहेको देखिन्छ।
पक्कै।
किन हामी कहाँ नजिकको एउटा चाहिँ भनौँ न एउटा चाहिँ छिमेकी मुलुक भएर पनि चिनिया लगानी जुन रूपमा बढ्नुपर्ने हो त्यो बढ्न सकेन नि त।
यो यसो हो, हाम्रो वातावरण नै भनौँ न एउटा ऐन कानुन यहाँको प्रोसिड्युरकै समस्या हो। यो चिनको लागि भन्दा इन्डियाको लागि भन्दा पनि सबैको लागि हो। जस्तो अहिले अब खास गरी व्यापार युद्धले र अझ बढी पनि त्यहाँ चिनमा वेज रेट एकदमै धेरै भयो र धेरै इन्डस्ट्रिजहरू बाहिरतिर जान लागेको छ। कसले एट्र्याक्ट गर्यो? इन्डियाले एट्र्याक्ट गर्न सकेन धेरै होइन, केही गर्यो तर मेजोरिटी कसले गर्यो भने भियतनाम र कम्बोडियाले गर्यो होइन। इन्डोनेसियाले पनि कम गर्यो, उसले ल्याउन खोजिरहेछ, भारतले पनि ल्याउन खोजिरहेछ, कम गर्यो, तर हामीले त एउटा पनि ल्याउन सकेका छैनौँ नि होइन। यो एकदम ठुलो मौका थियो, हामीले प्रयासै पनि गरे
हामीले प्रयासै पनि गरे जस्तो देखिँदैन
गोकर्णजी के जोड्न चाहनुहुन्छ यसमा अलिकति?
जस्तो देखिँदैन।
होइन। यो त भनौँ न उहाँले भनिहाल्नुभयो कि अमेरिकाले जुन हिसाबले चिनिया वस्तुमा ट्यारिफ बढाउँदै गयो त्यसले गर्दाखेरि उसले वैकल्पिक बाटोहरू खोज्न थाल्यो। वैकल्पिक बाटो खोज्दाखेरि चाहिँ कम्बोडिया झन् लिस्ट डेभलप्ड कन्ट्री, भियतनाम, नेपालको डबल एडभान्टेज हुन्थ्यो होला होइन डाक्टर साहब। अब 2021मा यदि अपग्रेड हामी स्तरोन्नति भयौँ भने पनि अझ 3-4 वर्षका लागि त, अझ 5-6 वर्षका लागि त नेपालले नेपालमा उत्पादित सामानहरू धेरैजसो गार्मेन्ट बाहेक अरू धेरैजसो सामान त अमेरिकामा भन्सार रहित पहुँच पाउँथ्यो।
6 वर्षलाई पाइन्छ
अनि त्यसपछि त्यो जुन चिनमा अमेरिकाले लागेको जुन भन्सार बढाएको दरबन्दीको त चिन्तै भएन नि, ऊ त जिरो ड्युटीमा नेपालबाट जान्थ्यो, लगानी चिनको हुन्थ्यो, नाम मेड इन नेपाल भनेर जान्थ्यो, अलिअलि फाइदा हामीलाई पनि हुन्थ्यो, अलिअलि फाइदा उनीहरूलाई पनि हुन्थ्यो। तर त्यो बारेमा त्यसरी हामीले सोच्नै सक्दैनौँ होइन। भनौँ न डाक्टर साहबले अघि भने जस्तो त्यसबारेमा हामीले अहिलेसम्म यो बारेमा कुरा भए जस्तो छलफल भए जस्तो कहीँ सुनिँदै सुनिँदैन। जब क्याम्बोडियामा गइरहेछ, क्याम्बोडिया लिस्ट डेभलप्ड कन्ट्री हो, गार्मेन्टको त्यस्तो राम्रो विकास भइरहेछ।
हो,
बङ्गलादेशमा गइरहेछ, बङ्गलादेशको त एक्सपोर्टको झन्डै 80% होइन डाक्टर साहब, 80% जति गार्मेन्टको हिस्सा छ।
गार्मेन्टै छ।
भनेपछि हामी चाहिँ त्योतर्फ चाहिँ प्रयासै गरिरहेको छैनौँ। त्यो
हाम्रो यसमा के गृह कार्य हाम्रो प्रशासनिक तहमा भएन कि अथवा
त्यस कारण यो मेनली म के भन्छु भने एउटा त डोमेस्टिक कारण हो, ऐन कानुन र प्रोसिड्युर। खास गरी म त ऐन कानुन भन्दा पनि यस्तो भन्छु, हाम्रो जुन समस्या छ, जस्तो अब बाहिरबाट पैसा ल्याए त्यो सम्पत्ति शुद्धिकरणमा यो चाहिँ रियल के अरे के भन्छ शुद्ध पैसा हो कि होइन, होइन एएमएल सिएफटीको क्राइटेरिया पास गर्छ कि गर्दैन। अब नेपालमा त्यो क्यापासिटी भएको मान्छे नै कम छ होइन। त्यो कारणले उनीहरूले के भने 6 महिना लगाइदिन्छ, 9 महिना लगाइदिन्छ। रिप्याट्रिएसन गर्नुपर्ने कुरामा यो ठिक हो कि होइन, फेरि हामी पर्छौँ कि भनेर त्यसले एकदम लम्बेतान समय लिन्छ होइन।
अनि रजिस्ट्रेसन र कुरादेखि लिएर जग्गा प्राप्तिको कुरादेखि यसलाई हामीले धेरै समय दिन्छौँ। त्यसै कारण हामी त्यो अवस्थामा अब इन्डियाकै अवस्थामा पनि हामी पुग्नै सकेको छैन फरेन इन्भेस्टमेन्ट एट्र्याक्ट गर्नलाई। भियतनाम त धेरै माथि पुगिसक्यो होइन। एउटा कुरा चाहिँ त्यही नै हो। अब केही चाहिँ हाम्रो आफ्नै समस्या पनि छन्। अब हाम्रो ल्यान्डलक कन्ट्री भएको हुनाले धेरै जति र मेटेरियल्स बाहिरबाट ल्याउनुपर्छ होइन। अब त्यहाँ फेरि ट्रान्सपोर्टेसन कस्ट पर्छ, फेरि पठाउनु पर्यो, त्यहाँ अर्को ट्रान्सपोर्टेसन कस्ट पर्छ। तर त्यसलाई पनि हामी केही न केही सहयोग गर्न सक्थ्यौँ होला होइन। तर अब त्यतातिर प्रयास चाहिँ त्यति भएको छैन।
डाक्टर साहबले भन्नु पनि अघि राष्ट्रपति सी जिनपिङले पनि कुनै दर्शनभन्दा पनि जनतालाई सुखी र समृद्धि होइन अथवा सुख सुविधा दियो भनेदेखि जनता चाहिँ एउटा भने आकर्षित हुन्छ, खुसी हुन्छन् भन्ने कुरा छ नेताहरूसँग होइन।
एकदम हो, खुसी हुन्छ
अब हामी अलिकति भनौँ न चीनका राष्ट्रपति सी जिनपिङको यो भ्रमण आफैमा पनि एउटा महत्त्वपूर्ण रह्यो। यो भ्रमणलाई सार्थक बनाउन नेपालको प्रशासनिक तह, नेपालको निजी क्षेत्र, नेपालको राजनीतिक दलहरूको एउटा सहकार्य, सहमति होइन अथवा कूटनीतिक नियोगहरू अथवा परराष्ट्र मन्त्रालयको जुन परिपक्वता कसरी अगाडि बढ्न सक्ला, यति ठुलो भ्रमणलाई चाहिँ एउटा सार्थक बनाउनु त पऱ्यो नि त, परेन?
पर्यो। र अब राजनैतिक तहमा त मलाई त्यति डिफ्रेन्सेस होला जस्तो लाग्दैन, किनभने जुन पार्टी आए पनि अब यसपालिको उहाँ चाइनिज प्रेसिडेन्टले पनि भन्नुभएको छ, प्रेसिडेन्ट सीले, हामीलाई कुनै पनि पार्टी सरकारमा जुनसुकै आए पनि हामीलाई चाहिँ समस्या छैन, किनभने हाम्रो सम्बन्ध राम्रो छ र यसलाई राम्रो पारेर लिएर जानुपर्छ भन्ने उहाँले सन्देश पनि दिनुभएको छ। र मैले पनि आफ्नो हामीले सबै कुराहरू गर्दाखेरि त्यो समस्या चाहिँ त्यति छ जस्तो मलाई लाग्दैन। मुख्य समस्या भनेको के हो भने चाइनिजतिरबाट आउने कम्प्लेन पनि होइन, नेपालको हाम्रो अवस्था पनि भनेको चाहिँ के हो भने हामीले दिनुपर्ने सुविधाहरू कुनै पनि प्रोजेक्ट बनाउनलाई समयमा सम्पन्न गर्नलाई, जस्तो उदाहरणको लागि चाइनिज वर्कर्स आउँछन् भने भिसाको कुराहरू एकदम ठुलो इस्यु बनाएको छ अहिले पनि, आजको दिनमा पनि। त्यस्तै जग्गा प्राप्ति होइन, अब जस्तो हामीले चाहिँ यो बाटोको कुरा गऱ्यौँ नि र सुरुङ मार्गको कुरा गऱ्यौँ होइन, रसुवागढीको, अब जग्गा प्राप्त हामीले गरिदिएनौँ भने त उसले त बाटो बनाउँदैन, बनाउन सक्दैन।
सक्दैन,
त्यस्तै वन जङ्गलसँगको स्वामित्वमा भएको कुराहरूलाई हामीले रिलिज गरिदिनु पर्यो होइन। अब यहाँ समय समयमा के हुन्छ भने ढुङ्गा गिट्टी बालुवाहरू रोकिदिन्छन् ठेकदारहरूले होइन। त्यो बेलामा सरकारले अलि सहजीकरण गरिदिन सक्नु पर्यो होइन। अनि त्यस्तै अब यो सहजीकरण गर्नुपर्ने कुराहरू निजी क्षेत्रलाई सरकारले बत्ती दिन्छु, बिजुली के अरे बिजुली र बाटो दिन्छु भनेको छ।
बाटो बनाइदिन्छ।
अनि त्यसले अब भनौँ न हङ्सी सिमेन्टले अहिलेसम्म पाएको छैन, उसको त धेरै भइसक्यो उत्पादन हुनला, बल्ल सुरुवात भएको छ। त्यस कारणले अब यो धेरै कुराहरू चाहिँ यसलाई हामीले मिलाउनु पर्ने छ होइन। त्यस कारणले उहाँहरूको पनि
यहाँ नेपालबाट निर्यात हुन नसक्नु कारण के त? जस्तो भनौँ न हामी यति धेरै मालवस्तुहरू यहाँ उत्पादन हुन्छन् होइन, अथवा हाम्रो गुणस्तर नभएर हो कि, प्रतिस्पर्धा नभएर हो कि, अथवा व्यापारमा सहजता नभएर हो, अथवा भाषाको कारणले, प्राविधिक कारणले, के कारणले त?
अब एक नम्बर त म के भन्छु भने अब हाम्रो यहाँ व्यापारीहरू, उद्योगपतिहरू र लगानीकर्ताहरू डराउँछन् के भने हामी चीनसँग र भारतसँग कम्पिट गर्न सक्छौँ। जस्तो उदाहरणको लागि एउटा विशेष आर्थिक क्षेत्र त बनेको छ नि भैरवामा, तर इन्भेस्टर आउन सकेको छैन, नेपाली इन्भेस्टर पनि आउन सकेको छैन। मुख्य कारण के हो भने हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ कि अब चाहिँ
नेपालीहरू पनि चीनबाट सामान ल्याउने, तिब्बतबाट सामान ल्याउने, व्यापार गर्ने, ट्रेडिङ गर्ने, उद्योग धन्दा कम गर्ने होइन, अथवा भन्सार छली गर्ने, अथवा भनौँ न न्यून बिलबिजीकरण गर्ने जुन
न्यून
हो
समस्याहरू छ,
बिजोगीकरण सबै त नभनौँ, अधिकांश न्यून बिजोगीकरण भयो।
अब त्यो खालको समस्या छ है। अब त्यसो भएको हुनाले अब जस्तो उत्तरी नाकाहरूमा भएका समस्या के त? अब जुन खालको यति धेरै ठुलो उच्च तहको भ्रमण हुँदा पनि हाम्रो जुन खालको व्यापार बढ्न नसक्ने, हाम्रो निर्यात बढ्न नसक्ने, यहाँले भन्नुभयो जस्तो भनौँ न पूर्वाधारमा लगानीहरूमा आउन सकेको देखिँदैन, यहाँ पनि जलविद्युतमा, पूर्वाधारमा, सडक विस्तारमा जुन खालको समझदारी पत्र, 17 बुँदे समझदारी पत्र हामीले हेरिरहेछौँ नि, यो जुन हामीले आशा यति धेरै अपेक्षाहरू राखेका छौँ, यति धेरै अपेक्षा नेपालीहरूमा छ कि अब चीनले पूर्वाधारमा, सडकमा, बाहिरी चक्रपथ भन्ने कुरा थियो, भित्री चक्रपथको चाहिँ अझ विस्तार गर्ने भन्ने कुरा थियो होइन, अथवा मेट्रो रेलको बारेमा कुराहरू उठेको थियो। यति धेरै कुराहरू चाहिँ के अब कि यो कुरा चाहिँ साइडलाइनमा छन् कि के त?
होइन, अब सबै कुरा माग्नुपर्छ भन्ने म पक्षमा त होइन होइन। अब हामी माग्ने भन्नेमा त आइ नै सकेको छ होइन। त्यस कारण जे जति आएको छ त्यसलाई हामी सकारात्मक रूपमा नै हेरौँ। जुन अब भनौँ न रणनीतिक रूपमा रसुवागढी केरुङ जाने बाटो आएको छ त्यसलाई म एकदमै सकारात्मक भन्छु, किनभने हामीले 3-4 वर्षदेखि एउटा भनौँ न अल वेदर रोड भइदिएदेखि हामी चिनले दिएको ट्रान्जिट र ड्राई पोर्ट फेसिलिटी प्रयोग गर्न पाउँछौँ भन्ने थियो। कमसेकम त्यसलाई हामी सकारात्मक रूपले हेरौँ। र अर्को यो केरुङ कोरलाको कुराहरू पनि जुन आइरहेछ त्यसलाई पनि हामी सकारात्मक रूपले किन हेरौँ भने हाम्रो प्रायोरिटी नै हो उत्तर दक्षिण भन्ने कुरा त होइन। तर अब बिस्तारै के हुन्छ भने अघि तपाईँले ट्रेडको प्रश्न ल्याउनु भयो, दक्षिण त हाम्रो यसै ओपन छँदै थियो होइन।
हामी धेरै ट्यारिफ पनि लगाउन सक्दैनौँ होइन। त्यो किन नसक्दैनौँ भने धेरै स्मग्लिङ हुन्छ फेरि, त्यो भयो भने। अब उत्तर पनि झन्डै झन्डै त्यस्तै नै भइसक्यो। त्यसै कारण हामीले आफ्नै कम्पिटिटिभनेस बढाउने भन्ने हो।
उत्तरी सीमामा पनि तस्करीहरूको विषय धेरै कुरा उठिरहेको छ, सुन तस्करी होस् अथवा लत्ता कपडामा होस् होइन।
मौका पाउँदा नेपालीले पनि गर्छ, चिनियाले पनि गर्छ, हामीले देखि नै रहेछौँ होइन। त्यस कारणले त्यो पनि ओपन हुँदै गएको हुनाले अब हामी हाम्रो मार्केटलाई प्रोटेक्ट गरेर गर्न सक्दैनौँ। हामी कसरी कम्पिटेटिभ हुन सक्छौँ? जस्तो उदाहरणको लागि अब बिजुली बत्तीको त धेरै कुरा गर्छौँ हामी एक्सपोर्टको, त्यसपछि टुरिज्मको प्रडक्टकै कुरा गर्दा हामी विदेशबाट ल्याउने त भन्छौँ, तर विदेशमै बुक गर्नुपर्छ आजको दिन पनि। नेपालमा बुक गर्ने फेसिलिटी आजको दिनसम्म पनि छैन, किनभने बाहिरबाट इलेक्ट्रोनिक पेमेन्ट गर्ने र सिधै नेपालीले पाउने सिस्टम आजको दिन पनि छैन होइन। त्यस कारण यो धेरै एउटा प्रशासनिक झन्झटहरू आजको दिनमा पनि छ। प्रडक्टकै कुरा गर्नुहुन्छ भने तपाईँको लुम्बिनीको मास्टर प्लान आजसम्म कम्प्लिट हुन सकेको छैन र भएका कम्प्लिट भएका पनि तपाईँ मुख्यमन्त्रीले अस्ति भाषण गर्नुभएको सुन्नै भयो होला, त सबै घाँस उम्रिएका छन्, एकदम मेन्टेनेन्सको ठुलो प्रब्लम भइरहेछ। लुम्बिनीमा आउने मान्छेहरू 15 लाख मान्छे त लास्ट इयर आए, तर आधा दिनभन्दा बढी बस्दैनन् होइन। त्यस कारण अर्को प्रडक्ट खै त होइन, टुरिज्म हाम्रो
30 मिनटभन्दा बढाएर रहेछ डाक्टर साहब, अहिले पहिला 30 मिनट थियो 3-4 वर्ष अगाडि।
बढेको रहेछ होइन, हो
गोकर्णजीले अघि व्यापारको कुरा चाहिँ होइन, उत्तरी नाकातर्फको समस्याहरू उठाइरहनु भएको थियो नि। अब जस्तो उहाँ अर्थविद पनि हुनुहुन्छ, योजनाको उपाध्यक्ष पनि हुनुभयो होइन, जस्तो हाम्रो निजी क्षेत्र त्यो लेभलमा तयार नभएको कि जस्तो हाम्रो चाहिँ इम्पोर्ट गर्नलाई मात्रै, आयात गर्नलाई मात्रै रमाउने निजी क्षेत्र हो कि उद्योगी व्यापारीहरू हुन् कि के हो त?
यसमा कुराहरू के छ भने
यति धेरै भनौँ चिनले सौहार्दता देखाउँदा पनि हाम्रो चाहिँ यहाँका उत्पादनहरू चिन जान सक्नु पर्थ्यो, सकिरहेको अवस्था छैन।
होइन, यसमा होइन यस्तो छ, अब चीन कुनै पनि मुलुक चाहिँ सबै कुरा निर्यात गर्न सक्दैन, झन् चीनसँग त त्यो सम्भवै छैन। चीनले चाहिँ अधिकांश वस्तु आफै बनाउँछ, तर यति हुँदाहुँदै पनि चीन चाहिँ सबै चिज बनाउन चाहिँ सक्दैन।
सम्भव छैन।
त्यसको लागि नेपालमा दुईवटा स्टडी भएको थियो, एउटा DTIS भनेर, एउटा NTIS भनेर। त्यो चाहिँ नेपालको तुलनात्मक लाभका वस्तु तथा सेवा पहिचान गर्ने भनेर भएको थियो। पछिल्लो चाहिँ 2015-16 भएको 12वटा वस्तुहरू चाहिँ वस्तु र सेवा त्यसमा राखिएका छन्। तर ती साँच्चीकै नेपालमा तुलनात्मक लाभ भएका वस्तु हुन् कि होइनन्, तिनीहरूले हामीलाई लाभ दिन सक्यो कि सकेन भन्ने हेर्नुपर्छ। जस्तो धेरैजसो देशहरू, जस्तो स्विजरल्यान्ड जस्तो देशहरू डेरी, टुरिज्म होइन, ब्याङ्किङ आदिले मात्रै धनी भएको छन्। त्यस्तो खालको वस्तुहरू र सेवाहरू हामीले पहिचान गर्नुपर्ने हो। त्यो हामीले पहिचान गऱ्यौँ, WTOले गर भन्यो, हामीले गऱ्यौँ, गर्दाखेरि त्यो फिजिबल छ कि छैन भन्ने कुरामा हामीले मजाले अध्ययन गर्न सकेनौँ, एउटा कुरा व्यापारको लागि। त्यही भएर चीनसँग वस्तु व्यापारमा हुने फाइदा लिनका लागि हामीले के के छन् भन्ने कुरा चीनसँग मात्रै होइन, अरू देशको लागि पनि तुलनात्मक लाभका वस्तुहरू पहिचान नगरी हुँदै हुँदैन, चाहे त्यो भारतसँग होस् चाहे चीनसँग होस्। दोस्रो कुरा लगानीको कुरा जुन अघि उठाउनु भयो यहाँले, त्यो लगानीको कुराको लागि जुन वाइन विन्डो बनाउने भनेको थिएँ, एकद्वार नीति
चिनिया पर्यटकहरूलाई हामीले आकर्षित गर्न सक्छौँ, गन्तव्य उनीहरूको महत्त्वपूर्ण गन्तव्य नेपाल बनाउन सकिन्छ।
हो, चिनिया पर्यटकहरू आकर्षित गर्न त्यही त चिनिया पर्यटकहरू के चाहन्छन् भन्ने कुरा नै थाहा छैन नि त हामीलाई होइन। 1,35,000-40,000 त आइरहेछन्, तर धेरैजसो मैले सुन्छु पर्यटन व्यवसायहरूसँग कुरा गर्दा धेरैजसो निराश भएर पनि फर्किन्छन्, कोही पेमेन्टको कारणले, कोही इन्फ्रास्ट्रक्चरको कारणले, कोही भिजाको कारणले, कोही होटेलको कारणले आदि इत्यादिमा उनीहरूको टेस्ट र हाम्रो टेस्ट म्याच भइरहेको छैन। अझ जसरी भारतीयको टेस्ट र हाम्रो टेस्ट म्याच भइरहेछ त्यसरी भइरहेको छैन। त्यो खालको तयारीहरू पनि टुरिज्ममा गर्नु पर्यो। लगानीको लागि त वान विन्डो पोलिसी जुन नयाँ फिट्टा आएको छ त्यो फिट्टालाई कार्यान्वयन गर्ने तहमा जानु पर्यो। ठुला ठुला परियोजना मात्रै होइन कि साना साना मझौला लगानीहरू पनि आयो भने त्यसले पनि एक खालको कन्फिडेन्स बढाउँछ। र अघि हामीले छलफल गऱ्यौँ कि अझै हाम्रो 6-7 वर्ष लिस्ट डेभलप्ड कन्ट्रीको जुन बेनिफिट छ त्यो बेनिफिट उठाउनको लागि पनि भारतमै पनि हामी ड्युटी फ्री बेच्न पाइन्छ अरू देशहरूमा। यो सबै कुराहरूको लागि चाहिँ राम्ररी होमवर्क गरेर हामीले एट्र्याक्ट गर्न सक्यौँ भने चाहिँ चीनबाट हामीले फाइदा लिन सक्छौँ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब हामी यो सी जिनपिङको भ्रमण जुन भएको छ उच्च तहमा होइन, राष्ट्रपतिले भ्रमण गर्नुभएको छ, यो भ्रमणलाई नेपालीले पाउने विकास र समृद्धिसँग जोड्न के गर्नु पर्ला छोटकरीमा?
कार्यान्वयनको पक्ष हो सबभन्दा सुदृढ बनाउनु पर्ने। र दोस्रो चाहिँ अब यो पर्यटनको प्रडक्टहरू यदि हामी 5 लाख 10 लाख टुरिस्टहरू चाइनाबाट ल्याउने हो भने प्रडक्टहरू पनि हुनु पर्यो। र अब 16% त अहिले बौद्ध मार्गी छन् भनेर भनेको छ चीनमा, तिनीहरूलाई यहाँ ल्याउनलाई लुम्बिनी जस्तो ठाउँमा 5 दिन बस्नलाई के गर्नुपर्छ होइन, भ्रमणमा जानलाई कस्तो किसिमको चाहिँ भनौँ न पूर्वाधारको विकास हुनुपर्छ। र लगानीको कुरा गर्दा चीनले विकास गर्दाखेरि सुरुमा जस्तो किसिमले एक्सपोर्ट प्रोसेसिङ जोनको कुराहरू गरेको थियो, हाम्रो सिमरा भैरवा यो 14-14वटा स्पेसल इकोनोमिक जोन भनेर भनेका छौँ क्रस बोर्डर, त्यहाँ चाहिँ उनीहरूको लगानीकर्ताहरूलाई ल्याएर सामानलाई यहाँ उत्पादन गरेर बिक्री वितरण गर्ने रिजनमा, ग्लोबल्ली होइन, र आन्तरिक बजारमा गर्ने। र तिब्बतसँगको हाम्रो जुन पुरानो सम्बन्ध थियो व्यापारको, त्यसलाई अभिवृद्धि गर्न सकिन्छ कि जहिले जस्तो अहिले हामीले चाहिँ सामान पठाउँदाखेरि उसले नन ट्यारिफ ब्यारियरहरू धेरै छ तिब्बततिर होइन, हामीले पठाउन सक्ने ती नै हो नन ट्यारिफ ब्यारियरहरू, जस्तो आइरन रडमा, सिमेन्टमा होइन, यो कन्स्ट्रक्सन प्रडक्टहरू जम्मै उनीहरूको त कोस्टल रिजनबाट आउनु पऱ्यो नि, त्यहाँ लान सकिन्छ कि यस्ता नन ट्यारिफ ब्यारियरहरूलाई चाहिँ एड्रेस गरेर यी कुराहरूमा चाहिँ केन्द्रीकृत हुनुपर्छ र
हाम्रा औद्योगिक व्यापारीहरूले पनि चीनतर्फ लक्षित चाहिँ व्यापार गर्नुपर्न सक्नु पर्यो होइन?
सक्नु पऱ्यो। तर अब यो चाहिँ वातावरण हामीले पनि बनाउनु पऱ्यो होइन, चिनले पनि बनाइदिनु पऱ्यो, हामीले पनि बनाइदिनु पऱ्यो र यी सबै गर्छु भनेका एमओयु समझदारीका कुरालाई एकदम फोकस गर्नु पऱ्यो।
जस्तो यहाँले भन्नुभयो भने जडीबुटीको कुरा छ, जलविद्युतको कुरा छ होइन, पशुपालन अथवा भनौँ न अथवा कृषिजन्य वस्तुहरूको पनि हामीले चाहिँ एउटा चाहिँ निर्यात गर्न सक्ने अवस्था छ नि, छैन?
तर यिनीहरूलाई चाहिँ अलिकति कमर्सियल स्केलमा जानु पऱ्यो नि होइन। अब अहिलेसम्म हाम्रो कर्णालीमा हेर्ने हो भने पनि आजको दिनसम्म पनि अब यो डोमेस्टिकेटेड भन्छ कि अब यो भनौँ न कल्टिभेसन गरेको यो मेडिसिनल एन्ड हर्बल प्लान्ट्स भन्ने छैन, जडीबुटीहरू एकदम कम छ। खालि के छ भने जङ्गलबाट टिपेर ल्याउने सङ्कलन गर्ने कुरा मात्रै धेरै छ।
जङ्गल
त्यसैले यसलाई परिवर्तन गर्नु पऱ्यो नि। जस्तो अहिले जुम्लामा इटालियन स्याउ आयो होइन, त त्यहाँ पनि समस्या छ। अब त्यहाँ रोग लाग्यो भने फेरि इटालियन नै डाक्नुपर्छ होइन। त्यहाँ अहिलेदेखि हामीले विचार चाहिँ गर्नुपर्छ। तर के भने कमर्सियलाइजेसन गर्नु पऱ्यो, लार्ज स्केलमा प्रडक्सन गर्न सक्नु पऱ्यो। केही हदसम्म हामी प्रोसेसिङ गऱ्यो भने अझ राम्रो हुन्छ, युरोपतिर पनि पठाउन सकिन्छ। त्यहाँ त्यतातिर
जुन ड्युटी फ्री दिएको थियो त्यो
हो,
हो लाई प्रयोग गर्नु पऱ्यो, होइन।
ड्युटी फ्रीलाई चाहिँ रियल सेन्समा ड्युटी फ्री आउनु पऱ्यो।
त्यो आउन सकिरहेको छैन।
त्यो छन्,
अब जस्तो अब अन्तिम प्रश्न दुवैजनालाई, सी जिनपिङ, राष्ट्रपति सी जिनपिङले, महामहिम राष्ट्रपतिले भन्नुभएको छ कि नेपाल अब भूपरिवेष्टित राष्ट्र रहँदैन, यसलाई हामी जोड्छौँ, हामी सहयोग गर्छौँ, तपाईँहरू चाहिँ हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ, नेपाललाई, नेपालीलाई भन्नुभएको छ नि त।
त्यो अब त्यो 8 डिजिट छ, त्यो 8 डिजिटको ड्युटी फ्रीले
यसले आशा त हामीलाई निश्चित रूपमा चाहिँ बढाएको छ होइन?
ठिक हो। अब एउटा त खास गरी यही टनेल रोडले गर्दा हामीले बन्दरगाहहरू चिनको प्रयोग गर्न पाउने होइन सम्भावना बढ्यो होइन। त्यो भएपछि दोस्रो चाहिँ इनकेस उसले पनि विचार गरिरह होला, रेलै आउने भयो भने त रक्सोल जाने, इन्डिया जाने, उनीहरूको चाहिँ व्यापारको सम्बन्ध कस्तो हुन्छ, त्यो रेलको प्रयोग कसरी गर्न सकिन्छ, त्यो भयो भने चाहिँ अगाडि जान सकिने कुराहरू देखिन्छ।
भनेपछि आशा गर्ने ठाउँहरू धेरै छन्,
छन्, धेरै छ,
आशा गर्ने ठाउँ छ आफैमा।
किनभने राष्ट्रपति स्वयंले नै तपाईँहरूलाई अब भूपरिवेष्टित राष्ट्र नेपाल रहँदैन भनेर उहाँले जुन खालको सम्बोधनमा भन्नुभएको छ,
यो मैले सुरुमा पनि भनेको थिएँ,
तर हामीमा पनि भर पर्छ।
नेपालप्रति खुसी व्यक्त गर्नुभएको छ होइन?
हो,
हामी
तर हामी नेपालीहरू अथवा नेपाल, यहाँको सरकार, यहाँको राजनीतिक पार्टी, यहाँको निजी क्षेत्र होइन, यहाँको नागरिक समाज पनि त्यो खालको माहौल मनस्थिति बनाउनु पर्यो।
हो, त्यही हो, त्यही त्यो त्यो त्यसको लागि चाहिँ अब हामी अलिकति चनाखो हुनु पऱ्यो, हाम्रो तयारीहरू हुनु पऱ्यो र भोलि भारतसँग बिग्रेको जस्तो सम्बन्धहरू नबिग्रियोस् भन्ने
र हाम्रा कूटनीतिक नियोगहरू, हाम्रा दूतावासहरू होइन, हाम्रो परराष्ट्र मन्त्रालय, यी सबैले गर्नुपर्ने गृह कार्यहरू आगामी दिनमा पनि त्यसलाई कार्यान्वयनतिर जानु पर्यो। निजी क्षेत्र पनि सधैँ भनौँ न आयात मात्रै गर्ने होइन कि निर्यात गर्ने, उद्योग धन्दा चलाउनेतिर लाग्नु पर्यो।
लाग्नु पऱ्यो। त्यही हो, तपाईँले भनेको कुरो एकदम सही हो।
ठिक हो।
हस् त, यहाँहरूले महत्त्वपूर्ण समय र विचार राख्नुभयो, यसप्रति हामी धन्यवाद दिन्छौँ यहाँहरूलाई।
हस् हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भ लिएर हामीले छलफल बहस गरिरहेका छौँ। राष्ट्रपति सी जिनपिङले नेपाल अब भूपरिवेष्टित राष्ट्र रहँदैन, नेपाललाई सहयोग गर्न एउटा असल छिमेकी मुलुक चीनको एउटा परम्परागत लामो सम्बन्ध छ, हामी सधैँ नेपालको साथ र सहयोगमा रहन्छौँ, नेपाली जनताको सुख र समृद्धि हेर्न छिमेकीको नाताले चाहेका छौँ भनेर अत्यन्तै नेपालीहरूलाई एउटा उहाँले भावनात्मक रूपमा जोड्नु भएको छ नेपाललाई अथवा नेपाली जनलाई। आजको छलफलमा बहसमा हामीसँग हुनुहुन्थ्यो अमेरिकाका लागि पूर्व राजदूत, अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा। त्यसरी हामीसँग हुनुहुन्थ्यो नेपाल आर्थिक पत्रकार समाज सेजनका पूर्व अध्यक्ष पत्रकार गोकर्ण अवस्थी। म यहाँहरू दुवैलाई धन्यवाद दिँदै यो बहसबाट पनि बिदा माग्छु। नमस्कार। नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुतिमा स्वागत छ। उत्तरको अपेक्षासहित हामी विशेष प्रस्तुतिमा यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। म नवराज चालिसे। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण सफलतापूर्वक सम्पन्न भएको छ र 23 वर्षपछि भएको यो भ्रमण नेपाल र चीन बीचको उच्च तहको मित्रताको सहित सम्पन्न भएको छ र ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न भएको यो भ्रमणलाई विश्लेषकहरूले अब नेपाल र चीन बीचको आर्थिक र समृद्धिको यात्राहरू तय भएको विषयमा पनि विश्लेषणहरू गरिरहेको अवस्था छ। र सी जिनपिङले नेपाल भ्रमण रहँदा नेपालको आर्थिक विकास र समृद्धिका लागि चीन सधैँ तयार रहेको कुरा बताउनु भएको छ। अब नेपाल भूपरिवेष्टित रहेन भन्ने कुरा उहाँको जुन प्रतिबद्धता व्यक्त भएको छ, नेपाललाई सडक मार्फत जोड्न सकिने कुराहरू आएको छ र पछिल्लो पटक चीनबाट रेल ल्याउने विषय र पूर्वाधारको विषयले निकै चर्चा पाइरहेको छ र जलविद्युतको क्षेत्रमा पनि चिनिया लगानीकर्ताहरू निकै उत्साहित भएका छन् र दुई देश बीचको यो सफलतापूर्वक सम्पन्न भएको भ्रमणले अब नेपाल र चीन बीचको सम्बन्धलाई उच्च तहमा स्थापित गर्न पनि सफल भएको छ। र आज हामी यही छलफलको सन्दर्भमा छौँ। हामीसँग नेपाल चीन मैत्री समाजका अध्यक्ष डाक्टर कल्याणराज शर्मा हुनुहुन्छ, यहाँलाई स्वागत छ। हामीसँग हुनुहुन्छ नेपाल आर्थिक पत्रकार समाज सेजनका पूर्व अध्यक्ष गोकर्ण अवस्थी, म यहाँहरूलाई स्वागत गर्दछु, दुवैलाई स्वागत गर्दछु। र चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न भएको छ, हैन? यो भ्रमणले 23 वर्षपछि भएको यो भ्रमणले के के सन्देश दिएको छ होला? म यो भ्रमणको सँगै भएका केही उपलब्धिहरू पनि यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल र चीनका प्रतिनिधिहरूले समझदारी पत्रमा एक अर्का बीचको चाहिँ उल्लेखनीय समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। काठमाडौँ र चीनको नान्जी सहरबीच भागिनी सम्बन्ध विस्तार गर्ने कुरा भएको छ। बुटोल सियान सहरबीच भागिनी सम्बन्ध विस्तार गर्ने कुरा भएको छ। त्रिवी कन्फ्युसियस इन्स्टिच्युट खोल्न चीनको कन्फ्युसियस विश्वविद्यालयसँग समझदारी भएको छ। टनेल निर्माणको समझदारी भएको छ। सीमा सुरक्षा सामग्री सम्बन्धी समझदारी भएको छ। आपराधिक गतिविधि नियन्त्रणमा पनि समझदारी भएको छ। आयुर्वेदिक उपचार पद्धति विस्तारमा समझदारी भएको छ। काठमाडौँमा खानेपानी व्यवस्थापन सम्बन्धी चाहिँ समझदारी भएको छ। र जुन खालको समझदारी र नेपाल चीनबीच भएको छ, हैन, हाम्रो उत्तरी नाकाहरू विस्तार गर्ने र चीनबाट रेल ल्याउने र नेपालको विकास र समृद्धिमा अगाडि बढाउने र चीनबाट रेल ल्याउनको लागि डिपिआरको लागि पनि सहमति भएको छ भन्ने कुरा बुझिएको छ। यो भ्रमणले कुन कुन कुरामा अब नेपाल र चीन बीचको सम्बन्धको एउटा बाटो तय भएको छ भन्ने लाग्छ यहाँलाई? यहाँ विशेष गरेर नेपाल चीन मैत्री समाजको अध्यक्ष पनि हुनुहुन्छ।
मेरो विचारमा एक त यो अत्यन्तै ऐतिहासिक भ्रमण हो र यसबाट जस्तो अहिले भर्खरै तपाईँले भन्नुभएको सबै बुँदाहरूमा चाहिँ धेरै मात्रामा सम्भावना भन्दा पनि पक्का नै जस्तो हो। र अब त्योभन्दा दोस्रो पक्षमा हामीले त्यसलाई चाहिँ कसरी लिन सक्छौँ, नेपालले त्यसलाई कसरी बढीभन्दा बढी उपयोग गर्न सक्छौँ भन्ने कुरा हो। हिजो नै महामहिम राष्ट्रपतिज्यूले भन्नुभएको थियो, हामीहरू जे भन्छौँ त्यसलाई गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। र यसको मतलब चीनले चाहिँ हामीहरूलाई ठुलो सहयोग गर्ने भन्ने छ। र चीनको आफ्नै पनि नीति के हो भने उहाँहरूले चिनिया राष्ट्रपतिज्यूले पहिलाभन्दा पनि सबै थोक चेन्ज गर्न सकिन्छ, छिमेकी चेन्ज गर्न सकिँदैन। भन्नुको मतलब छिमेकीहरू समृद्धि भयो भने हामीहरू समृद्धि हुन्छौँ भन्ने उहाँहरूको मेन आधार हो। र त्यसले गर्दाखेरि चाहिँ जुन छिमेकीलाई समृद्ध बनाउन र उहाँहरूसँग भएको रिसोर्सहरूलाई चाहिँ सेयरिङ विभिन्न माध्यमबाट गर्न सक्नु भनेको हाम्रो देशको लागि चाहिँ अत्यन्तै ठुलो उपलब्धि हो। र यसले चाहिँ हाम्रो नेपाललाई पनि बिस्तारै अब जुन विकास के अरे एउटा डेभलपिङ कन्ट्रीतिर लैजान सहयोग गर्छ र नेपाली जनताहरूको पनि जीवनस्तर उकास्नको लागि चाहिँ यसले धेरै मद्दत गर्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँले चीनमा बसेर अध्ययन पनि गर्नुभयो, होइन?
हजुर,
यसपटकको यो उच्च तहको भ्रमण सी जिनपिङ एउटा विश्वको शक्तिशाली राष्ट्र प्रमुख, होइन, र एउटा चाहिँ जुन खालको भ्रमण राजनीतिक तहमा भएको छ नि, यो भ्रमणले अब नेपालले के कस्ता उपलब्धिहरू हासिल गर्छन् र त्यसको लागि हामीले कस्तो खालको कार्यान्वयनमा जानुपर्छ, हाम्रो प्रशासनिक तह, राजनीतिक तह, परराष्ट्र मन्त्रालयको तहले कसरी एउटा चाहिँ अब आगामी दिनमा चाहिँ चीनसँग सम्बन्धलाई अगाडि बढाउनुपर्छ?
बेसिकल्ली मेरो विचारमा यस्तो हाई लेभलको भिजिटहरूमा सबै एउटा लेभलको खाका तयार भइसकेको हुन्छ र दुई देशबिचको धेरै सम्झौताहरूमा हस्ताक्षर पनि भएको छ भन्ने भइसकेको छ क्या रात दिउँसो। र बाँकी कुरोहरू त अब त्यसलाई कसरी मेटेरियलाइज गर्ने भन्ने हामीहरूको जुन सिस्टममा भर पर्ने हो। र मेरो विचारमा यसलाई परराष्ट्र प्रधानमन्त्री कार्यालय, नेपाल सरकारले चाहिँ तदारुकताका साथ जति सक्दो चाहिँ यसलाई चाहिँ रियालिटीमा प्रयोग गर्ने र यसलाई काम सुरु गर्ने गर्नुपर्छ जस्तो लाग्छ।
गोकर्ण अवस्थी, यहाँले चीनसँगको जुन यो चीन र नेपाल बिचको आर्थिक कारोबार नजिकबाट हेर्नु पनि भएको छ, होइन, जुन खालको सम्झौताहरू भएको छ नि, होइन, यो सम्झौतालाई व्यवहारमा कार्यान्वयन गर्नको लागि नेपालको प्रशासनिक तह होला अथवा भोलिको दिनमा हाम्रो चाहिँ प्रशासनिक तह, राजनीतिक तह कतिको तयार हुन्छ? यस्ता उच्च भ्रमणहरू हुन्छन् तर त्यसलाई हामी निरन्तरता दिन सक्दैनौँ बिचमा, होइन?
यो विगतमा पनि यस्ता उदाहरणहरू छन् जुन खालका सम्झौताहरू कुराकानी हुन्छन् त्यसलाई फलोअप भएको छैन। छोटकरीमा मैले अगाडि सुरुमा भन्दाखेरि चाहिँ यो यसले दुईटा महत्त्वपूर्ण सन्देश दिएको जस्तो लाग्छ मलाई। एउटा, नेपाल अब स्थायित्वतर्फ लागेको छ भनेर जुन भारतका प्रधानमन्त्रीले पनि यसअघि 17 वर्षपछि भ्रमण गरेका थिए भने चीनका राष्ट्रपतिको पनि 23 वर्षपछि भ्रमण हुनु भनेको नेपालमा अब पोलिटिकल स्टेबिलिटी भयो, नेपाल शान्त भयो भन्ने खालको मेसेज जुन गएको छ त्यसले चाहिँ पर्यटन लगायतका अन्य क्षेत्रमा चाहिँ नेपाललाई पक्कै फाइदा गरेको छ। तर मलाई अझै पनि चिन्ताको विषय के हो भने जुन पूर्वाधार कनेक्टिभिटी लगायतमा जुन सम्झौताहरू भएका छन् त्यो आफैमा नेपालीले पनि चाहेको र चीनले पनि एक हदसम्म नेपाललाई सहयोग गर्न खोजेको हो। तर जुन आर्थिक कारोबारको तपाईँले सुरुमा कुरा गर्नुभयो र अहिलेसम्म पुरै सम्झौता 17 बुँदाहरू त आइसकेका छैनन्, तर त्यसमा मलाई थाहा भएसम्म यो जुन व्यापार घाटा छ त्यो जुन लास्ट इयरको ट्रेड हेर्ने हो भने चीनबाट हामीले करिब करिब 2 खर्बको आयात गऱ्यौँ र नेपालबाट चाहिँ जम्मा 2 अर्बको निर्यात गऱ्यौँ। भन्नुको मतलब हाम्रो चाहिँ ठुलो ग्याप जुन छ त्यसलाई कम गर्नको लागि हामीले द्विपक्षीय व्यापार सम्झौताको लागि तयारी गर्नुपर्थ्यो, जुन चाहिँ अगाडि बढ्न सकेन। त्यो सम्झौतामा चीनको BRI plus WTO, UN system आदिमा चीन जस्ता विकासोन्मुख देशहरूले गरेको कमिटमेन्ट अनुसार कमसेकम 10 वर्षका लागि हामीले चाहिँ ड्युटी फ्री एक्सेस, भन्सार रहित नेपाली उत्पादनहरू जुन सबै त चीनमा हामीले पठाउन सक्दैनौँ, तर चीनले सबै थोक उत्पादन गर्दा गर्दा पनि केही तुलनात्मक लाभका नेपालमा वस्तुहरू छन् जुन वस्तुहरूलाई चाहिँ हामी चीनमा बेच्न सक्थ्यौँ। त्यो कुरामा चाहिँ कुनै कङ्क्रिट कुरा हुन सकेन। पर्यटनको उसमा राष्ट्रपति सी जिनपिङले पनि आफै पनि भन्नुभएको छ कि 2020लाई सहयोग गर्छु र करिब करिब 14 करोड चिनियाहरू हरेक वर्ष पर्यटनका लागि बाहिर निस्किन्छन्। त्यसमध्ये नेपालमा आउने भनेको लास्ट इयर हाम्रो 1,35,000को हाराहारीमा चिनियाहरू आएका छन्, जुन एकदमै बढिरहेछ। तर अब त्यसको कनेक्टिभिटीमा मैले यदि आरएनएसी रोयल नेपाल एयरलाइन्स जुन छ, नेपाल एयरलाइन्सलाई पनि चिनिया एयरलाइन्स सरह नै अथवा अरू नेपाली एयरलाइन्सलाई पनि त्यसै गरी भारत के अरे चीनमा आवत जावत गर्न सक्ने सहज भइदिएको भए हामीलाई दुईवटा फाइदा हुन्थ्यो। एउटा पर्यटक आउँथे, अर्को कुरा हाम्रो झन्डै झन्डै ब्याङ्क्रप्ट हुन लागेको रोयल नेपाल एयरलाइन्स पनि त्यसलाई पनि रिभाइभ गर्न सकिन्थ्यो। र पर्यटन जुन वस्तु व्यापारबाट हामी चीनसँग व्यापार नाफामा जाने त के धेरै कम मात्रै गर्न सक्ने हो, तर सेवा क्षेत्र यस्तो छ जसमा चाहिँ हामी चीनसँगको व्यापारलाई अलिकति सन्तुलनमा राख्न सक्थ्यौँ। यी कुराहरूमा चाहिँ अहिलेसम्म आएको जुन डकुमेन्ट त पुरै आइसकेको छैन, तर अहिलेसम्म देखिएकोमा यी विषय र लगानीको विषयमा चाहिँ खासै प्रष्ट रूपमा केही पनि देखिएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो कारोबारको हिसाबले चाहिँ यसलाई लाभ लिन सक्ने देखिँदैन, तर जुन खालको दुई देशबीचको सौहार्दता, जुन खालको भेटघाटहरू भयो त्यसले हामीले फलोअप गर्न सक्यौँ भने चाहिँ लङ रनमा हामी ती स्टेपहरू पनि, ती खुड्किलाहरू पनि चढ्न सक्छौँ जस्तो मलाई लाग्छ।
डाक्टर शर्मा, जस्तो यहाँले चीन मामिलालाई पनि नजिकबाट बुझ्नु भएको छ होइन, यो खालको भ्रमणले अथवा चिनियाहरूले कस्तो खालको एउटा सन्देश दिन चाहेका हुन् होइन, अथवा नेपालले चीनले देखाएको एउटा भनौँ न एउटा सौहार्दता छ, हार्दिकता छ, त्यसबाट कस्तो किसिमको भनौँ न सिक्ने र अनि चीनसँगको आगामी मित्रतालाई अगाडि बढाउने भन्ने लाग्छ यहाँलाई?
मेरो विचारमा एक त अब अघि भर्खर उहाँले भन्नुभयो जस्तै एउटा त नेपाल चाहिँ पोलिटिकल्ली स्टेबल भयो भन्ने कुरो यसले रिप्रेजेन्ट गर्छ, कुनै डाउटै छैन त्यसमा जहाँसम्म लाग्छ। दोस्रो कुरो चाहिँ अब नेपालीले जुन हिसाबले हामीले स्वागत गरेका छौँ र नेपालले के लिने भन्दाखेरि पनि हिजो राष्ट्रपतिज्यूले पनि भन्यो नेपाल चाहिँ सधैँभरि एउटा बेस्ट फ्रेन्ड हो भनेर उहाँले जुन भन्नुभएको छ र नेपाल चिनको चाहिँ हाम्रो एउटा अत्यन्तै समुद्र सम्बन्ध हो। अब विभिन्न व्यवसाय कनेक्टिभिटी लगानीहरूको कुराहरू गर्दाखेरि चाहिँ यो किसिमको भ्रमण पछाडि चाहिँ अब फलोअपको कुराहरू आउँछ। अब लगानीको लागि त हामीले कस्तो किसिमको इन्भाइरोमेन्टहरू क्रिएट गर्छौँ र कति बढी एट्र्याक्ट गर्न सक्छौँ भन्ने एउटा कुरा भयो। पर्यटनको लागि त उहाँले भनी पनि सक्नु भएको छ र मेरो विचारमा अहिले जुन नम्बरमा चाहिँ चिनिया पर्यटकहरू बढिरहेका छन्, नेपाल यस्तो गन्तव्य हो कि चिनियाहरूको लागि चाहिँ सबैभन्दा छोटो समयमा सबैभन्दा धेरै देख्न सक्ने ठाउँ हो र प्लस हामीहरूसँग चाहिँ पर्यटनको त्यति धेरै रिसोर्सहरू छ, हामीले चाहिँ जसलाई चाहिँ सुरुवातै गर्न सकेका छैनौँ।
रसुवागढी केरुङ नाकाबाट रेल ल्याउने कुराले जुन खालको चर्चा पाएको थियो नि, त्यो विषय के छ अहिले?
त्यो डेफिनेटली जस्तो अब अध्ययनको कुरो छ, रेल आफै पनि जुन नेपालको जोग्राफीलाई हेऱ्यो भने विश्वकै एउटा च्यालेन्जिङ ठाउँ पनि छ र जुन डाँडाकाँडा हाम्रो टेरेनले गर्दाखेरि र अब जुन अब विस्तृत अध्ययनपछि निस्केला मेरो विचारमा कुराहरू, सबै कुराहरू र जुन यो आउनु चाहिँ राम्रो कुरो डेफिनेटली नेपालको लागि र यसले चाहिँ अझ साउथ एसियालाई पनि एउटा एक्सेस बनाउन सक्छ र नेपाल आफै पनि जस्तो इन्डिया त्यत्रो बिग दुईवटा बिग मार्केटको बिचमा बस्या हुनाले हामीले चाहिँ यसलाई कतिभन्दा कति चाहिँ क्यास गर्न सक्छौँ भने चाहिँ हाम्रो देशको आफ्नो पोलिसीमा भर पर्ने कुरा हो। र जुन रेलको कुरा चाहिँ विश्वमै एउटा नेपालको जुन ल्यान्ड छ त्यो चाहिँ एउटा अरूभन्दा डिफिकल्ट टाइपको ल्यान्ड छ र हाम्रो हिमाल पनि सबभन्दा यङ हिमालहरू छ, धेरै ठाउँमा चेन्ज भइरहेको छ जोग्राफिकली गर्दाखेरि। र यो रेल चाहिँ आफैमा पनि एउटा विश्वकै एउटा अद्भुत पनि हुनसक्छ, एउटा हाई टेक्नोलोजी पनि हुनसक्छ। र किन यसमा सम्भव देखिन्छ भने चिनले जति गरेका जुन अहिले टेक्नोलोजीको डेभलपमेन्टहरू, कन्स्ट्रक्सनको डेभलपमेन्टहरू, जस्तो हङकङ मकाउ ब्रिज सायद विश्वको धेरै मान्छेहरूले सोचेको थिएन होला, होइन, जस्तो लासासम्मको रेल पनि धेरैले सोचेको थिएन होला। भनेपछि जस्तो केरुङ काठमाडौँको जुन टेरेनलाई पनि मेरो विचारमा अहिलेको जुन टेक्नोलोजी, अहिले जुन चाइनिजको एउटा स्किलले गर्दाखेरि त्यो असम्भव छ जस्तो लाग्दैन मलाई। र त्यो चाहिँ एउटा हाई पोसिबिलिटीको एउटा सेक्टर हो।
रेल आउने चाहिँ अझै आशा गर्ने ठाउँ चाहिँ छ होइन?
ठाउँ छ भन्दा पनि धेरै कुराहरू अब हामीले कसरी यसलाई चाहिँ अगाडि जान्छौँ पहिला त विस्तृत अध्ययनले देखाउँछ। तर जुन अहिले जुन चाइनिज कम्पनीहरूले जुन चाइनिजले अहिले उनीहरूको आफ्नै किसिमको डेभलपमेन्टलाई हेर्दाखेरि चाहिँ
चिनियाहरूको कस्तो खालको रेस्पोन्स पाइन्छ रेलको विषयमा? यहाँहरूले त उहाँहरूसँग चिनियाहरूसँग भेटघाट पनि हुन्छ होइन, प्राविधिकहरूसँग भेटघाट हुन्छ होइन, कुटनीतिज्ञहरूसँग भेटघाट हुन्छ।
धेरै मात्रामा स्टडी भइ नै रहेछ, एक किसिमको सूक्ष्म अध्ययन अहिले पनि भयो जस्तो लाग्छ, प्रिफिजिबिलिटी स्टडीहरू भइसकेको छ जस्तो लाग्छ। र अब त्यसले गर्दाखेरि चाहिँ सम्भाव्यताको कुरा चाहिँ रिपोर्ट नआइकन कसैले पनि भन्न सक्दैन, टेक्नोलोजी कुराहरू हो।
त्यस्तो बिआरआईमा हामीले हस्ताक्षर पनि गरिसकेका छौँ, सशस्त्रमै गरेको हो होइन।
तर मेरो विचारमा असम्भव छ जस्तो लाग्दैन। हजुर,
बिआरआईमा हस्ताक्षर गरिसकेको अवस्थामा नेपालले त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि के गर्नु पर्ला अथवा चीन तर्फबाट कस्तो खालको सहायता हुनसक्छ, हामीले कस्तो रूपमा अगाडि बढ्नुपर्छ?
हामीले बिआरआईमा हस्ताक्षर गरेपछि हामीले चाहिँ के के कुरामा चाहिँ सहकार्य गर्न सक्छौँ भने हामी आफैमा पनि एउटा लिस्ट तयार गरेर हाम्रो प्रायोरिटीहरू फिक्स गरेर जानुपर्ने हुन्छ। र त्यसमा चाहिँ अहिले केही हदसम्म सुरु पनि गरिएको छ, तर जुन लेभलमा गर्नुपर्ने हाम्रो सरकारको तर्फबाट भइसकेको छैन। र कस्तो भने चाइनिजले गर्ने भन्दा पनि हामीहरूले चाहिँ हाम्रो लागि, किनभने देश भने हामीहरूको हो, हामीलाई के चाहिन्छ भन्ने कुरा हामी आफै क्लियर हुनुपर्छ। र त्यसमा चाहिँ हाम्रो प्रायोरिटी लिस्टहरू र मोड्यालिटीहरू चाहिँ क्लियर गरेर चाहिँ चिनसँग जुन फलोअप गर्ने र त्यसमा चाहिँ जाने काम गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो बिआरआईमा नेपालले हस्ताक्षर गरिसकेको अवस्था छ होइन, यसबाट अब नेपालले आफ्नो तर्फ भनौँ आफ्नो हितमा फाइदा लिनको लागि के गर्नु पर्ला अथवा चीनसँग कस्तो खालको सहकार्य गर्नु पर्ला? जस्तो हामीले विदेश मन्त्रीको भ्रमणमा पनि देख्यौँ, एउटा चाहिँ त्रिपाल लिएर सम्झौता गर्छौँ होइन, ठुलो हल्ला हुन्छ, चर्चा पनि हुन्छ, तर हाम्रो पर्याप्त गृह कार्य नभएर हो या हाम्रो निजी क्षेत्र नै त्यो खालको तयार नभएर हो अथवा हाम्रो आर्थिक क्षेत्र त्यो खालको तयार नभएर हो, सबल नभएर हो कि जति चर्चाहरू हुन्छ त्यसरी हाम्रो उपलब्धि चाहिँ खासै हुन सकिरहेको अवस्था छैन भन्ने आउँछ।
त्यसमा त तपाईँले भने जस्तै के अरे हाम्रो क्षमता चाहिँ एकदमै कमजोर छ। कमजोर क्षमता के कारणले छ भने हामी अलिकति सर्ट टर्म, मिडियम टर्म र लङ टर्म भिजन बनाउन सक्ने क्षमता हामी राख्दैनौँ। जस्तो बिआरआईमा हामीले सम्झौता गरिसकेपछि यो बिआरआई के हो र यसले हामीलाई के लाभ हुनसक्छ भन्ने खालको कुरामा चाहिँ हाम्रो विस्तृत छलफलहरू, ओपन डिस्कसनहरू हुनुपर्थ्यो। तर उहाँले अघि भन्न सक्नुभयो हामीसँग परियोजना नै छैन, केमा चाहिँ हामीले इन्भेस्टमेन्ट माग्ने हो, इन्भेस्टमेन्टको लागि आह्वान गर्ने हो भन्ने कुरा हामीसँग परियोजना नै छैन। अब योजना आयोगले आयोजना ब्याङ्क बनाउने भन्दै थियो, त्यो पनि सार्वजनिक गरिसकेका छैन, एउटा कुरा। अर्को कुरा बिआरआई भनेको एउटा बृहत चिज हो, त्यसमा चाहिँ हामीले रेलमा मात्रै अथवा टनेल मार्ग मात्रैलाई मात्रै हेर्नु हुँदैन। त्यसमा चाहिँ हाम्रो ट्रेड जोडिएको छ, त्यसमा हाम्रो इन्भेस्टमेन्ट जोडिएको छ, त्यसमा नेपाल लगायत जुन 65-70वटा देशहरू त्योसँग चीनसँग जोडिँदैछन्, उनीहरूको क्षमता विकास, capacity building, knowledge transfer, technology transfer आदि इत्यादि कुराहरू पनि मजाले जोडिएको छ। जब कि चीनले रिसर्च एन्ड डेभलपमेन्टमा जुन खालको प्रगति गरिरहेछ, अघि उहाँले भन्नुभयो कि जुन केरोङ काठमाडौँ रेल यसो हेर्दाखेरि असम्भव देखिए पनि चिनियाले यति खालको रिसर्च र डेभलपमेन्ट यति टेक्नोलोजी गरेका छन् कि त्यो असम्भवै होला भन्न चाहिँ सकिँदैन। तर यसको लागि चाहिँ अब हाम्रो हितमा के हो भने म एउटा सानो इक्जाम्पल तपाईँलाई दिन्छु कि जुन अहिले श्रीलङ्काको कुरा भइरहेको छ नि होइन, एउटा हम्बनटाटा टोटा पोर्टको बारेमा एकदमै चर्चा हुन्छ कि यो चिनको ट्र्यापमा पर्यो श्रीलङ्का भनेर। त्यसको दुईवटा पाटो छ। दुईवटा पाटो के हो भने एउटा चाहिँ चीनका तत्कालीन के अरे श्रीलङ्काका तत्कालीन राष्ट्रपति महेन्द्र राजापाक्सेलाई चाहिँ सदर्न श्रीलङ्कामा चाहिँ एउटा ठुलो पोर्ट बनाउन, आफ्नो एरियातिर बनाउन उहाँलाई रहर लाग्यो र उहाँले त्यो धेरै फिजिबिलिटी नहेरिकन आफ्नो एरिया भनेर त्यो बनाउनु भयो। बनाउँदाखेरि त्यो फिजिबल देखि पछि त्यसले चाहिँ रिटर्न दिन सकेन। त्यो कारणले गर्दा यो चिनको मात्रै डेप्ट ट्र्याप होइन कि श्रीलङ्काले पनि आफूलाई के चाहिन्थ्यो भन्ने कुरामा चाहिँ क्लियर हुन सकेन। अहिले हाम्रो नेपालको अवस्था पनि त्यही हो।
हामीले एकतर्फी रूपमा एकतर्फी मान्छेले यो डेट ट्र्यापमा पर्छ, पासोमा पर्छ भनेर एक थरीले विश्लेषण गरिरहेछन्, अर्को थरीले होइन होइन यो रेल त नेपाललाई चाहिने नै हो, जसरी पनि ल्याउनुपर्छ, अथवा टनेल पनि चाहिने नै हो, जसरी पनि ल्याउनुपर्छ भनिरहेछन्। त्यो बिचमा कसैले बिचको खालको छलफल चाहिँ भएको छैन। यसले हामीलाई यसले रिटर्न दिन्छ कि दिँदैन, यो फिजिबल छ कि छैन भन्ने खालको हाम्रो देशभित्रको अध्ययन, हाम्रो देशभित्रको क्षमता, हाम्रो सबैको भनौँ न कर्मचारी तन्त्र मात्रै होइन, विज्ञ लगायतको पनि सबैले आफ्नो हिसाबले एउटा दुईटा विपरीत ध्रुवमा मात्रै छलफल गरिरहेछन् र त्यसले खास रिजल्ट दिन नसकेको चाहिँ मेरो विचारमा यो बिआरआईबाट पनि रिजल्ट दिन नसकेको कारण त्यो हो।
जस्तो यहाँ नेपाल चीन मैत्री समाजको पनि अध्यक्ष हुनुहुन्छ, नेपाल मैत्री होइन, र अब यहाँहरूले पनि त्यो खालको सम्भावनाहरूलाई अथवा सल्लाह सुझाव दिइरहनु भएको हुनसक्छ, अध्ययनहरू गरेको हुनसक्छ। यदि धेरै हल्ला भयो, चर्चा भयो नि त, नेपाली जनताले चीनसँग पाउने भनौँ न समृद्धिका विकासका योजनाहरू के के हुन सक्थे? जस्तो उत्तरी नाकाहरू विस्तार गर्ने भनिएको थियो, अहिले पनि अरण्यको तातपानीले चाहिँ नाका अवरुद्ध छ होइन, र उत्तरी नाकाहरूमा समस्याहरू पनि छ, आपराधिक गतिविधिको कारणले होस् अथवा भूगोलको कारणले गर्दा होस्, धेरै नाकाहरू विस्तार गर्ने कुराहरू भएको थियो। खास नाकाहरू विस्तार गर्ने कुरामा पनि अझ सबै कुरा बाहिर आइसकेको छैन। चीनसँग हाम्रो उत्तरी नाका विस्तार गर्ने कुराहरू पनि छन् नि त।
म त के भन्छु भने जस्तो हामीहरू एउटा दुर्भाग्य भन्ने कि भाग्य भन्ने, चीन जुन हामी बोर्डरमा छौँ, तिब्बत आफै पनि चिनको चाहिँ अलिकति रिमोट एरिया नै हो। र हामीहरूले चाहिँ म चाहिँ जहिले पनि मेरो विचारमा के लाग्छ भने हामीले धेरैवटा नाका खोलेर जुन अपरेसन कस्टदेखि धेरै कुराहरू त्यसमा पनि खर्च हुन्छ र भएको नाकालाई चाहिँ बढीभन्दा बढी चुस्त बनाउने। जस्तो अहिले पनि हेर्नुभयो भने केरुङ काठमाडौँ खोल्या छ, पहिरो जान्छ, कहिलेकाहीँ एक हप्ता बन्द हुन्छ, 10 दिन बन्द हुन्छ भने जसरी सामान ल्याउन सकिँदैन। हामीलाई यो वास्तवमा अति नेसेसरी छ, तर हामीसँग त्यो एक्सेस छैन। अब त्यस्तै तातो पानीकै कुरा पनि यति लामो समयदेखि विभिन्न टेक्निकल कुराहरूले रोकिरह होला र पहिला कुरो भएकोलाई चाहिँ एकदम चुस्त बनाउने र त्यसपछि त्यसको मार्केट समयको डिमान्ड अनुसार चाहिँ बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब त्यसैले नाका खोल्ने कुरोमा चाहिँ हाम्रो आफ्नो दुई देशको बिचको जुन बाइलेटरल रिलेसनहरू कुराहरूमा चाहिँ भएकोलाई चाहिँ सबभन्दा बढी चुस्त बनाउन सक्यो भने जुन चाहिँ 365 दिन कुनै पनि बिना अवरोध चल्यो भने त्यसले चाहिँ त्यसको धेरै कुराहरूलाई चाहिँ सजिलो पुऱ्याउँछ। त्यसपछि नयाँ खोल्न चाहिँ सबभन्दा बढी युज हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि हामीले गर्नुपर्ने काम त धेरै रहेछ नि। जसरी अहिले राष्ट्रपति सी जिनपिङको भ्रमणमा पनि यति धेरै चर्चाहरू भयो, हामी यसको लागि पर्याप्त गृह कार्य गर्न सकेनौँ कि के त?
डेफिनेटली सरकारले गरेकै हुनुपर्छ। सबैलाई हाम्रो कस्तो छ भने हामी धेरै लामो ट्रान्जिसनल पिरियडबाट चाहिँ स्टेबल स्थितिमा आइरहेको भएको हुनाले ट्रान्जिसनल जुन त्यो टाइमलाई चाहिँ एउटा म्यानेज गर्न चाहिँ जहिले पनि टाइम लाग्छ। र अहिलेको सम्बन्धमा हेऱ्यो भने नेपालको पनि धेरै कुराहरू चाहिँ राम्रो पनि भइरहेछ र वर्क जुन एउटा विकास पनि भइरहेछ।
जस्तो यहाँहरू जस्तो चीन अध्ययन मामिलालाई अध्ययन गरिरहनुभएका व्यक्तिहरूले अथवा विज्ञहरूले होइन, अलिक प्रष्टसँग हाम्रो चीनसँगको सम्बन्ध यस्तो हो, यस्ता यस्ता कुराहरू अवरोधहरू छन्, जस्तो व्यापारमा अवरोधहरू होला, भन्सारमा अवरोध होला, व्यापारमा चाहिँ सहज भएन भन्ने कुरा छ, भाषाको समस्याहरू छ होइन, के त चीनको समृद्धिसँग अथवा चीनसँग जोडिएका हुनाले चीन अत्यन्त हाम्रो चाहिँ एउटा नजिकको छिमेकी राष्ट्र होइन, असल छिमेकी राष्ट्र भएको नाताले यति ठुलो उच्च भ्रमण हुँदा पनि हामीले के लिन सकेनौँ भने त हाम्रो लागि राम्रो भएन।
लिन सकेनौँ भन्न त मिल्दैन होला मेरो विचारमा। जुन किसिमको सहमतिहरू कार्यान्वयनहरू कुराहरू भयो त्यो नै सबभन्दा ठुलो कुरो हो। अब योभन्दा दोस्रो स्टेप भनेको चाहिँ यसलाई कसरी फलोअप गरेर कार्यान्वयनमा लिएर आउने भन्ने कुरो हो। त्यो चाहिँ अब हाम्रो आफ्नै हाम्रो देशमै हाम्रो देशको जुन अहिले राजनीतिक अथवा गभर्मेन्ट सेक्टरले नै गर्ने कुराहरू। र सम्बन्धको कुरा गर्नुहुन्छ भने चीन र नेपालको चाहिँ जहिले पनि राम्रो सम्बन्ध छ र व्यापारकै हिसाब गर्नुहुन्छ भने पर्यटन इम्पोर्ट एक्सपोर्टको हिसाबले नै हामी लगभग व्यापार घाटा भए पनि राम्रै छ कारोबारहरूमा। इभन जस्तो अहिलेसम्म पनि चीनबाट नेपाललाई चाहिँ ठुलो मात्रामा ड्युटी फ्री सामानहरूलाई चाहिँ फ्री ट्याक्स गरेको छ होइन। तर धेरै कुराहरू चाहिँ हामी आफैले पनि गर्न सकेका छैनौँ। जस्तो ट्याक्स फ्री गरेको छ तर अब त्यसलाई कुन क्याटेगोरी बनाउने भन्ने हामीहरू आफ्नै बनाइसकेका छैनौँ। अनि त्यसमा चाहिँ हामीहरूको आफ्नो पनि थुप्रै गृहकार्य चाहिँ हामीहरूको नपुगिरहेको हो कि जस्तो लाग्छ मलाई।
तर व्यापारको आकार त बढ्दैछ होइन, आयातित चाहिँ व्यापार बढ्यो, हाम्रो निर्यात बढ्न सकेन। यहाँले पनि भन्नुभयो नि गोकर्णजीले होइन, यो के के कारणले गर्दाखेरि हाम्रो निर्यात व्यापार बढ्न सकेन? यहाँले भन्नुभयो कि 2 खर्बको चाहिँ आयात हुन्छ, 2 अर्बको निर्यात हुन्छ, यो भनेको त एउटा ठुलो अन्तर भयो।
पहिलो कुरो त हामी नेपाल आफै पनि प्रोडक्सन ओरिएन्टेड कन्ट्री होइन, त्यसैले हामी ठुलो मात्रामा चाहिँ इम्पोर्टै गर्छौँ किनभने हाम्रो आफ्नो प्रोडक्सन धेरै कम छ। र हामीले एक्सपोर्ट गर्ने भनेको म्याक्सिमम् चिनमा पनि के गर्छौँ भने ह्यान्डिक्राफ्टहरू सर्टेन कुराहरू हो।
त्यसलाई चाहिँ हामीले बढीभन्दा बढी बढाउने हो। र त्यस्तो व्यापार घाटामा नि हामीले यदि सर्भिस सेक्टरलाई पनि क्यालकुलेसन गर्ने हो भनेदेखि त्यसले पनि एउटा चाहिँ फाइदा दिन सक्छ। र जस्तो हामीहरूले कहिले पनि क्यालकुलेसन नगरेर चिनिया पर्यटनहरू एउटा पर्यटन आउँछ, उसले एराउन्ड 10,000 युएन खर्च गर्यो भने 1.5 लाख पर्यटनहरू, मतलब अहिलेको डाटामा एराउन्ड 1-1.5 लाख पर्यटनहरू एभरेजमा आइरहेको छ। भनेपछि त्यो सबै कुराहरूले गर्दा पनि ठुलो मात्रामा चाहिँ कभर चाहिँ गर्छ। र तर हामीसँग आफूसँग बढीभन्दा बढी प्रोडक्सन गर्ने क्यापासिटी पनि बढाउनु पऱ्यो, जसले चाहिँ हाम्रो व्यापार घाटालाई पनि कम बनाउँछ।
त्यो ट्रेडको उहाँले जुन ड्युटी फ्री चिनले दिएको छ भन्नुभएको छ, त्यो नेपाल लगायतका सबै अति कम विकसित मुलुकहरूलाई दिएको छ र यसमध्ये 8000 जति प्रडक्टहरू त्यो सूचीमा छन्।
व्यापार घाटाको बारेमा
तर हाम्रो समस्या के छ भने विश्व कस्टम, विश्व भन्सार सङ्गठनको HS code भन्ने हुन्छ, त्यो कोडमा चाहिँ 6 अङ्कको कोड भइदिएको भए त्यसले चाहिँ धेरै कुराहरू कभर गर्थ्यो। तर चीन, भारत, अमेरिका जस्ता देशहरूले त्यसलाई 8 अङ्क र 10 अङ्क बनाइदिएका छन्। उदाहरणको लागि म छोटकरीमा भन्छु, 6 अङ्कमा पस्मिना मात्रै छ भने 8 अङ्क थप्दा पस्मिनाको सर्ट मात्रै अथवा स्वेटर मात्रै भन्ने त्यसरी खालले थपिदिँदाखेरि चाहिँ त्यो चिजको चाहिँ हामीसँग प्रोडक्सन क्यापासिटी भएन। जस्तो ह्यान्डिक्राफ्टमा सरले भने जस्तो ह्यान्डिक्राफ्ट त्यो सूचीमा हाम्रो पर्नै सकेन अथवा अरू कुनै कम्पिटेटिभ प्रडक्टहरू त्यसमा नपरेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसमा लाभ लिन नसकेका भएर नै द्विपक्षीय व्यापार सम्झौताको कुरा अघि मैले गरेँ हो।
सी जिनपिङको जुन खालको नेपालमा भ्रमण भयो र नेपालले जुन खालको स्वागत सत्कार गर्यो र भव्य स्वागत भयो नेपालमा, र नेपालीहरूले पनि एउटा विश्वास आशा गरेका छन् कि अब चीनसँग हाम्रो साँच्चै आर्थिक समृद्धिको बाटो खुल्छ, ढोका खुल्छ भनेर।
त्यसले पक्का नै देखाउँछ र धेरै सहमतिहरू जस्तो अहिले मैले भने जस्तै भइसकेका छन्। र अब हामीहरूले गर्नुपर्ने सबभन्दा बढी होमवर्क चाहिँ हामीहरू आफैले गर्नुपर्छ जस्तो लाग्छ। र हामीहरूले कुन किसिमको बढीभन्दा बढी सहयोगहरू गर्न सक्छौँ। पहिलो कुरो त चीनले चाहिँ कनेक्टिभिटीमा प्रायोरिटी दिइरहेको छ र हामीहरूको सबभन्दा विकासको सबभन्दा ठुलो दुःख भनेको नै कनेक्टिभिटी, रोडहरू अथवा हाइवे रोडहरूकै समस्या हो, जुन हामी चीनसँग धेरैभन्दा धेरै सिक्न सक्छौँ र गर्न पनि सक्छौँ। अहिले हामीहरूले कुनै रोडको टेक्नोलोजीलाई जर्मन अथवा विश्वको कुनै ठाउँमा जानु पर्दैन, चीनमा चाहिँ उनीहरूको जुन डेभलप म्याच्योर्ड भएको टेक्नोलोजीलाई नेपालमा युज गर्न सक्छौँ। र कनेक्टिभिटी बढ्ने बित्तिकै विभिन्न किसिमको व्यापारहरू बढ्छ र त्यस्तै अब नाकाहरूलाई पनि बढीभन्दा बढी भइरहेको नाकालाई पहिला चुस्त बनाउन सक्यो भने व्यापार गर्नलाई धेरै गाह्रो छ जस्तो लाग्दैन। अर्को कुरो नेपालमा चाहिँ पर्यटनको यति धेरै प्रचुर सम्भावना भएको देश हो विश्वमा, यति छोटो ठाउँमा यति धेरै भौगोलिक विविधता छ र जुन भौगोलिक विविधता सँगसँगै हामीहरूसँग चाहिँ वातावरण, त्यहाँको सिनेरी, कुनै पनि किसिमको पर्यटन चाहिँ हाम्रो हुन सक्ने खालको ठाउँ भएर चाहिँ हामीले बढीभन्दा बढी चाहिँ पर्यटनलाई पनि जोड गर्न सक्छौँ जस्तो लाग्छ।
एउटा कुरा भनिदिनुहोस् न, हामीले चीनसँग जुन खालको स्पष्ट हुनुपर्ने हो त्यो नभएको हो अथवा बेला बखतमा टिका टिप्पणी हुने गर्दछ। उत्तरी छिमेकी मुलुक चीनसँग हामी जसरी स्पष्ट हुनुपर्ने हो, हाम्रा सोचहरू होइन, हाम्रो विकास अथवा विकास परियोजनाहरूको बारेमा, चीनसँग हाम्रो मित्रताको बारेमा अथवा हाम्रो कूटनीतिक सम्बन्धको बारेमा यसो भन्ने गरिन्छ नि त।
मेरो विचारमा स्पष्ट भन्ने हो भने त हामीहरू लगभग स्पष्ट नै छौँ, चीन पनि स्पष्ट नै छ। तर दोस्रो कुरो हामीले बुझ्नुपर्ने कुरो के भने अहिले चीन चाहिँ अहिले विश्वको एउटा उदाउँदो र सेकेन्ड लार्जेस्ट इकोनोमी भएको हुनाले चीनको लागि चाहिँ नेपाल मात्रै होइन, विश्वको थुप्रै देशको विभिन्न मामिलाहरूमा काम गरिरहेको हुनुपर्छ। त्यसैले हामीलाई के चाहन्छ, हामीले चाहिँ उसँग कसरी फाइदा लिने भन्ने कुरो चाहिँ हामी बढी क्लियर हुनुपऱ्यो र चीनसँग कुन किसिमले डिलिङ गर्ने भन्ने कुरो मेरो विचारमा हाम्रो आफ्नै एउटा चाइनाको अध्ययन गर्ने त्यो चाहिँ हामीहरूकोमा चाहिँ कमी छ जस्तो लाग्छ। यदि त्यो भयो भनेदेखि कुनै किसिमको हामीहरू कहाँ प्रब्लम छ जस्तो लाग्दैन चीन र नेपालमा।
त्यसो नाकाबन्दीको समयमा हामी चीनतर्फ लाग्यौँ होइन, चीनबाट हामी पेट्रोलियम पदार्थ जुन केही मात्रामा ल्यायौँ पनि र पछिल्लो पटक पाइपलाइन विस्तार गर्ने कुरा पनि चलेकै थियो, तर जुन रूपमा अगाडि बढ्नुपर्ने बढ्न सकेन।
त्यो त अहिले चीनले जति हामीहरूले देखिरहेको छौँ, चीनले भनेको पनि हो हामी सहयोग गर्न हामीलाई के चाहियो त भन्ने कुराहरू पहिलो कुरा, हाम्रो प्रायोरिटीको प्रोग्रामहरू के के हुन् त भन्ने कुरा। जस्तो हामीहरूले नाकाबन्दीको जुन दुःख भोग्यौँ, अब त्यसको विकल्प के हो, 2 वर्षभित्र गर्नुपर्छ भने नेपालले चाहिँ नेपाल आफैले प्रिपेयर गर्नुपर्ने कुरा हो, अर्कोले आएर गरिदिने कुरा होइन। र हामीले त्यो बेला धेरै कुराहरू गऱ्यौँ भनेपछि एटलिस्ट कुन चाहिँ कुराहरू गऱ्यौँ त एटलिस्ट हामीलाई त्यो बेला थाहा भयो कि केरुङको एउटा बाटो मात्रै भइदिए पनि हुन्थ्यो भने अहिले भुइँचालो नाकाबन्दीको 3-4 वर्ष भइसक्यो, अहिले पनि केरुङको बाटो त्यस्तै छ। भनेपछि हाम्रो प्रायोरिटी प्रोजेक्टहरू कुन कुन हो त भन्ने कुरा चाहिँ हामी आफै क्लियर छैन।
जस्तो नाकाबन्दीमा दुःख पाउँदा चाहिँ हामी चीन दौडेर गयौँ होइन, त जसरी हाम्रो बाटो पूर्वाधारहरू बन्नुपर्ने, यहाँले पनि भन्नु केरुङको बाटो अहिले पनि उस्तै छ होइन, पेट्रोलियम पाइपलाइन विस्तार गर्ने कुरा भएको थियो होइन, त्यो खालको जसरी नेपाल पक्षले अध्ययन गर्नुपर्ने हो, अनुसन्धान गर्नुपर्ने हो, त्यो देखिँदैन होइन। र यहाँ आर्थिक पत्रकारका रूपमा पनि यहाँले चाहिँ अन्तर्राष्ट्रिय नियोगमा पनि काम गर्नु के देख्नुहुन्छ? जसरी
हो, नेपालको उहाँले शर्माज्यूले भनिसक्नुभयो जस्तो हामी चाहिँ भुइँचालोको बेलामा चाहिँ निकै तात्यौँ र हामीले हतारमा धेरै कुराहरू माग्यौँ पनि र चीनले सदाशयता देखाएर धेरै कुराहरू दियो पनि भनौँ न। जस्तो ट्रान्जिट राइट्स दियो, पछि हामीले त्यसमा एग्रिमेन्टहरू गरेर त्यो अलिक अगाडि बढेको छ। तर कनेक्टिभिटीको कुरामा चाहिँ हामीले जुन हिसाबले पूर्वाधारहरू बनाउनु पर्थ्यो त्यो गर्न सकेनौँ। र अर्को कुरा यहाँनिर यो प्रसङ्ग आइसक्दाखेरि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हरेक देशहरू आफ्नो हितको लागि काम गर्छ र त्यसै गरी नेपाल पनि एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हो र उसले यहाँभित्र हामीले आफूले छलफल गरेर हाम्रो हितकोमा के छ भन्ने कुरा हेर्नुपर्छ। जस्तो नाकाबन्दीको बेलामा चाहिँ चीनले हामीलाई केही ट्याङ्कर तेल अनुदानमा उपलब्ध गराएको हो, तर हाम्रो अर्नीको राजमार्ग बन्दै थियो त्यो बेला भुइँचालोको कारणले, त्यसमा हामीले अलिकति बढी पहल गरेर चीनलाई सम्झाउन सकेको भए सायद त्यो तदारुकताका साथ त्यो बाटोहरू खुल्न सक्थ्यो कि। तर त्यसको पछाडिको अर्को एउटा कारण पनि के छ भने चीन र भारत दुईटा देशहरू जुन अहिले हाम्रो दुईटै देशसँग एकदमै राम्रो सम्बन्धहरू विकास भइरहेछ, जुन 2015मा थिएन, त्यो बेलामा पनि चीन र भारतको आफ्नो ट्रेड इन्भेस्टमेन्टको इन्ट्रेस्ट एकदमै ठुलो छ। झन्डै 80 अर्ब डलरको दुई देशबिचको व्यापार छ। इन्भेस्टमेन्ट ल्याउने भनेर चिनिया राष्ट्रपति नेपाल आउनुभन्दा अगाडि जुन इन्डिया जानुभयो, इन्डिया जाँदाखेरि व्यापार घाटा कम गर्ने भनेर एउटा संयन्त्र नै बनाउने कुराहरू भएको छ। भनेपछि उहाँहरूको ती दुईटा देशको पनि आफ्नो इन्ट्रेस्ट छ। त्यो दुईटा देशको इन्ट्रेस्ट हुँदामा हामीले आफूलाई ब्यालेन्स गरेर हामीले चाहिँ के इन्ट्रेस्टमा काम गर्ने। अब जस्तो भारतसँग कुनै बेला खटपट भयो, अब चिनतिर जाने, होइन भारतसँग ठिक भयो होइन फेरि चिनतिर, अब भारततिर फर्किने, त्यो खालको आम नागरिकले बुझाइमा चाहिँ त्यो छ।
यस्तै भएको हो। वास्तवमा के भयो, जस्तो आम नागरिकले बुझेको कुरा त यही हो, आम नागरिक बुझाइ त यही हो नि। भारतले नाकाबन्दी लगाउँदा हामी चिनतिर दौडेर गयौँ होइन। फेरि अहिले हाम्रो नेपालको कूटनीतिक सम्बन्धमा पनि के देखिन्छ, कहिले हामी चाहिँ चाइनिज कार्ड प्रयोग गर्छौँ भनिन्छ, कहिले यहीँ चाहिँ इन्डियन कार्ड प्रयोग गरिन्छ भनिन्छ होइन। यो जुन कुरो आइरहेको छ नि के,
मलाई त्यति अब कुटनीतिक विषय त म बुझ्दिनँ, तर कस्तो भने मेरो विचारमा के लाग्छ भने हामीहरूले चाहिँ दुइटै देशसँग चाहिँ equal balancing economy, balancing relation राख्नुपर्छ र नेपालले जहाँसम्म लाग्छ त्यो गरेको पनि छ।
तर के हो त वास्तविक कुराहरू?
अब टेक्निकल्ली कुराहरू भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ जुन भएको हाम्रो प्रब्लम भनेकै फलोअपको कुराहरू छ र भारतसँग चाहिँ एक किसिमको अब लामोदेखि भइरहेको भएर कन्टिन्यू नै भइरह्यो र चिनमा चाहिँ नयाँ बनाउन, नयाँ क्रिएसन गर्न फललाई चाहिँ कुनै एउटा टिम चाहिन्छ, फलोअप गर्नुपर्छ, विस्तृत अध्ययन गर्नैपर्छ कुनै पनि सेक्टरलाई र हामीहरू कहाँ चाहिँ अब सायद त्यसको कमजोरी हो कि जस्तो लाग्छ।
जस्तो अब हामीले सन् 2020मा 20 लाख पर्यटक ल्याउने भनेका छौँ, एउटा राष्ट्रिय अभियानै छ, एउटा चाहिँ यो हाम्रो लागि महत्त्वपूर्ण अवसर पनि हो, मौका पनि हो कि एउटा हाम्रो अतिथि देव भव भन्ने हाम्रो जुन संस्कार छ होइन, यस मानेमा चीनको हाम्रो चाहिँ राष्ट्र प्रमुखले नै भ्रमण गरिसक्नु भएको छ सन् 2020को पूर्व सन्ध्यामा। यो अर्थमा अघि गोकर्णजीले पनि भन्नुभयो कि चीनबाट चाहिँ भनौँ न यति धेरै ठुलो सङ्ख्यामा पर्यटकहरू विदेश जान्छन् होइन, र हामीका जम्मा 1,37,000को हाराहारीमा भनौँ न 1.5 लाख चाहिँ चिनिया नागरिकहरू यहाँ आएका छन् वार्षिक होइन। भनेपछि अब 20 लाख पर्यटक ल्याउने हाम्रो अभियान छ, लक्ष्य छ नि। यहाँ आफै पनि पर्यटन क्षेत्रलाई नजिकबाट बुझ्नु भएको छ होइन। हामीले पर्यटन क्षेत्रमा विकासै गर्नुको लागि अब एयरलाइन्स थप्ने हो कि एयरपोर्ट विस्तार गर्ने हो कि नाका विस्तार गर्ने हो कि स्थल मार्गलाई सुधार गर्ने हो कि के हो त?
जस्तो डेफिनेटली अब 2020 पर्यटन वर्ष घोषणा गर्नुभएको छ, नेपाल सरकारले गरेको छ, त्यो अत्यन्तै राम्रो कुरो हो र त्यसले पोजिटिभ सन्देश दिन्छ। तर हामीहरूमा चाहिँ के छ भने 2020सम्म हामीले गर्नुपर्ने अझै धेरै कुराहरू चाहिँ बाँकी नै छन् र यो यस्तो ठुल्ठुलो जुन पर्यटन वर्षहरू यो घोषणा गर्दा चाहिँ एउटा त धेरै पर्यटनहरू आउँछ, त्यो बेला चाहिँ हामीले सिटी डेभलप गर्ने, एउटा सिटीलाई वेल डेभलप सिटी बनाउने, त्यसको चाहिँ डिसिप्लिनहरू मेन्टेन गर्ने, ट्राफिक मेन्टेन गर्ने, हाइवेहरू बनाउने, यो चाहिँ लङ टर्मको प्लानिङ हो। त्यसैले मेरो विचारमा चाहिँ 2020बाट चाहिँ सुरुवात गरेर 2025लाई एउटा कुनै बिगिनिङ अफ the Nepal भ्रमण वर्ष अथवा नेपाल आउने एउटा नयाँ स्लोगन दिँदा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। किनभने 2020मै 20 लाख पर्यटन लिएर आउन चाहिँ अहिलेकै अवस्थामा चाहिँ अलिकति गाह्रो देखिन्छ। तर अब अझै किनभने लगभग धेरै समय बाँकी छैन हामीसँग, 5-6 महिनाको टाइम बाँकी छ, त्यसैले त्यो 5-6 महिना पनि छैन।
चिनिया पर्यटकहरू विस्तार गर्नुको लागि सङ्ख्या बढाउन के गर्नु पर्ला?
सङ्ख्या जस्तो अहिलेको हेऱ्यो भने यही राष्ट्रपतिको भ्रमणले पनि एउटा ठुलो मात्रामा नेपालको प्रचार भएको छ र हामीहरूले चाहिँ चिनमा अझै पनि प्रचार चाहिँ हामीले चिनिया स्टाइलले, चिनियालाई के गर्दाखेरि चाहिँ नेपाललाई एट्र्याक्ट गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ त्यो लेभलमा गर्नुपर्ने जति प्रमोसनहरू हामीले गरेका छैनौँ। तर गरेका छ नगरेका जस्तो बेजिङबाट म्याक्सिमम् सेमिनारहरू भइरहेछ, टुरिज्म बोर्डले आफ्नो काम गरिरहेछ, त्यो राम्रो पक्षहरू पनि छ। तर हामीहरूले प्रमोसन गर्दा चाहिँ चिनियाहरूलाई चाहिँ नेपाल कुन कुराले एट्र्याक्ट गर्छ त भन्ने कुरा चाहिँ एउटा अध्ययन गरेर चाहिँ उनीहरूलाई एट्र्याक्ट गर्ने पोइन्टमा चाहिँ हामी गएको छैनौँ जस्तो लाग्छ मेरो।
एयरलाइन्सहरू विस्तार हुन सकेको देखिँदैन होइन,
चिनिया एयरलाइन्सहरू त नेपालमा आइरहेछन्, तर नेपालका एयरलाइन्सहरू पनि जुन हिसाबले चिनियाहरू आइरहेछन् त्यो हिसाबले नेपालका एयरलाइन्सहरू पनि गइदियो भने चाहिँ हामीलाई डबल फाइदा हुन्थ्यो भन्न खोजेँ मैले।
जान सकिरहेको छैन।
जस्तो भनौँ न, चिनिया एयरलाइन्सबाट चिनिया पर्यटकहरू आउँदाखेरि चाहिँ धेरैजसो पैसा चिनै जान्छ, हामीले त हाम्रो हिसाबबाट हेर्नु पऱ्यो नि होइन। जसरी चिनिया पर्यटकहरू नेपाल आइरहेछ त्यसै गरी नेपाली एजेन्सिजहरूले डिल गर्ने नेपाली एयरलाइन्सहरू पनि निर्बाध रूपमा जाने हो भने झन्डै झन्डै ब्याङ्क्रप्ट हुन लागेको नेपाल एयरलाइन्स भनौँ न 37-38 अर्ब रुपियाँको ऋण छ, ठुलो ठुलो ब्याज तिर्न नसकेर अब डिक्लेयरै गर्छु भनेर पनि हिजो अस्ति कुराहरू आइरहेछ भने त्यो हिसाबले हामीले पर्यटन भनेर चाहिँ के हो भने पर्यटनले एउटा पर्यटकले 8-9 जनालाई आंशिक खालको रोजगारी दिन्छ, पूर्ण रोजगारी होइन तर आंशिक खालको रोजगारी दिन्छ। त्यो खालको इन्टिग्रेसन प्रोसेसमा चाहिँ हामी लाग्यौँ भने चाहिँ धेरै देशहरू चाहिँ जस्तो चिनले त्यो खालको गर्छ, भारतमा पनि त्यस्तो खालको सुरुवातहरू भइसकेको छ। जब हामी पर्यटनमै आश्रित हुने हो भने पर्यटनमा जस्तो एयरलाइन्स पनि उतैको, ट्राभल एजेन्सी पनि उतैको, इम्पोर्टेड खाद्यान्न पनि उतैको होइन, अनि होटलको म्यानेजमेन्ट पनि बाहिरको होइन, सबै कुरा बाहिरको हुँदाखेरि तपाईँको हामी कहाँ भित्रिएको पैसाको कति अंश बाहिर जान्छ भन्नुहोस् त होइन।
खै त्यो कुरा यहाँहरूले उठाउनु भएको छैन।
भने त्यस्तो।
जस्तो
त्यो हामीहरूमा पर्यटन जुन हामी चाहिँ अहिलेसम्म पनि एकदम ट्रेडिसनल टाइपको पर्यटन व्यवसायमै छौँ धेरै कुराहरू हेर्दाखेरि। र अहिलेको मोडर्न सोसाइटीमा चाहिँ विश्वले खोजेको टुरिज्म, विश्व टुरिस्टहरूले खोजेको डेस्टिनेसन चाहिँ हामीले बनाउन सकेको छैनौँ। जस्तो हामी चाहिँ अझ कतिपय ठाउँहरूमा त भएको पनि मेन्टेन गर्न सकिरहेका छैनौँ। र डेफिनेटली
चिनिया पर्यटकको भनाइ चाहिँ के पाउनुहुन्छ तपाईँहरू त त्यहाँ चिन ओहोर दोहोर गर्नुहुन्छ,
दुईवटा भनेको छ, एउटा त नेपाल एकदमै राम्रो रमाइलो छ भन्छन्, दोस्रो कुरो चाहिँ नेपालको बाटो ज्यादै गाह्रो छ, जहाँ पनि जान सकिँदैन भन्छ।
बाटोघाटो छैन भन्ने छैन?
हजुर त्यही दुइटै हो बेसिकली हो। यति राम्रो सुन्दर ठाउँ छ होइन, बाटो राम्रो हुने भने त धेरै आउँथ्यो होइन, तर बाटो देखेर चाहिँ कतिपय मान्छे फेरि आउने कि नआउने भन्छन्, त्यही नै हो। मैले
अर्को कुरा उहाँलाई अलिक बढी थाहा होला, त्यो पेमेन्टको प्रब्लम पनि छ चिनियाहरूले चाहिँ। जस्तो भनौँ चिनमा त सबै डिजिटल पेमेन्ट सिस्टमहरूमा गइसकेको छ, हामी कहाँ चाहिँ त्यो पनि धेरै ठुलो समस्या त होइन तर माइनर खालको प्रब्लमको रूपमा चाहिँ चिनियाहरूले त्यसलाई पनि भन्छन् जस्तो लाग्छ मलाई।
त्यो पेमेन्टको समस्या चाहिँ दुईवटा कुराहरू म एकचोटि जापान जाँदाखेरि देखाएको थिएँ। हामीहरूले चाहिँ मैले अघि भर्खरै भनेको चाहिँ हामीले एक्ज्याक्ट टुरिस्टले के खोज्छन् त भने त्यो किसिमले हामीले डेभलप गर्न नसकेको। जापानमा चाहिँ चाइनिजहरूको विच्याट र आलिपे भन्ने चाहिँ हरेक सानो सानो पसलहरूमा चाहिँ त्यो थ्रुबाट गर्न मिल्छ र उनीहरूको चाहिँ एउटा च्यानल डेभलप भएको छ। जस्तो हाम्रो नेपालमा पनि अब विच्याटबाट पेमेन्ट भयो रोक्यो भने, तर हाम्रो राष्ट्र ब्याङ्कले अथवा नेपालको ब्याङ्किङ सेक्टरले सुरुदेखि नै चिनियाहरू यहाँ आएर चाहिँ विच्याटबाट पेमेन्ट गर्छ भने त्यसलाई चाहिँ हामीले कसरी नेपालको ब्याङ्किङसँग नेटवर्किङ गराउने, उनीहरू पनि अफिसियल्ली आउन खोजी पनि राखेका छन् र आउँछन् पनि। भनेपछि यस्तो सानो सानो कुराहरू जुन मैले अहिले भनेको माइक्रो कुराहरूमा चाहिँ हामीले बढीभन्दा बढी ध्यान दिनुपर्छ। अहिलेको टुरिस्टले चाहिँ के खोज्छन् त भन्दा पहिला जस्तो ट्राभलर्स चेक लिएर हिँड्थ्यो, अहिले कसैले बोक्दैन। अब अहिले त मान्छेले इभन कार्ड पनि बोक्दैन, एउटा मोबाइल बोक्छ। भनेपछि
सुरक्षाको विषय चाहिँ उत्तरी नाकातर्फ जुन तस्करीका वस्तुहरू चाहिँ भित्रिन्छन् होइन, ओहोर दोहोर हुन्छ भन्ने पनि कुराहरू छ। हामीले यो कुरा उठाउनै पर्ने हुन्छ। सुन तस्करीको विषय पनि बेला बखत उठ्ने गर्छ उत्तरी नाकाहरूबाट होइन, अथवा सुरक्षाको विषयहरू उठिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
डेफिनेटली मेरो विचारमा अब जुन बोर्डर एरियाहरूलाई चाहिँ हामी आफ्नो एरियामा आफैले चुस्त बनाउनुपर्छ जस्तो लाग्छ। किनभने हामी चाहिँ अहिले विश्वको नेपालको चाहिँ जुन अवस्था छ कि संसारको एउटा चाहिँ एकदमै हाइली डेभलप भइसक्यो, हामी चाहिँ बिस्तारै पहिलाको भन्दा चाहिँ कम कम डेभलप छौँ। भनेपछि हामीले चाहिँ इन्टरनेसनल लेभलको चाहिँ आफ्नो सेक्युरिटी सुरक्षा लेभलमा डेभलप गर्नुपर्छ। त्यसमा चाहिँ हामीले फेरि चिनसँग सहकार्य गर्न सक्छौँ, किनभने धेरै कुराहरू जस्तो टेक्नोलोजीहरूमा सहकार्य गर्न सक्छौँ, संसारभरिको हरेक कुराहरूमा चाहिँ गर्न सक्छौँ। र हामीले पनि आफ्नो लेभललाई चाहिँ अपग्रेड गर्नुपर्छ। सधैँभरि चाहिँ त्यो ट्रेडिसनल स्टाइलबाट चाहिँ गर्न चाहिँ साह्रो गाह्रो छ। र जस्तो बोर्डर एरियाहरूमा हामीहरूको अझै पनि सुरक्षा निकायहरूमा, किनभने हामीसँग हाई टेक्नोलोजीको इक्विपमेन्टहरू धेरै कम छन्, त्यसले गर्दाखेरि अब बोर्डर एरिया हो जहाँ पनि अलिअलि राम्रो नराम्रो त भइ नै हाल्छ, चाहे उत्तर होस् चाहे दक्षिण होस्।
सुरक्षाको विषयमा उनीहरूले चासो निकै बढाएको देखिन्छ होइन।
डेफिनेटली अब आफ्नो देशको लागि सुरक्षामा चासो बढाउनु त स्वाभाविक नै होला नि।
अब व्यापारको पाटोमा हो, चिनसँगको व्यापारको अवस्था अलिकति थोरै बताउनुहोस् न। अघि तपाईँले भन्नुभयो 2 खर्ब 2 अर्ब होइन,
मैले अघि भने त्यो चाहिँ गत वर्षको 2000 आर्थिक वर्ष 2075-76 को तथ्याङ्क हो।
त्यो तथ्याङ्क हेर्दाखेरि चाहिँ चीनबाट हामी विशेष गरी लत्ता कपडा, इलेक्ट्रोनिक्सका सामानहरू, अन्य उपकरणहरू आयात गर्छौँ र हाम्रो
चीनबाट हामी ठुलो मात्रामा सामान आयात गर्छौँ, कतिपय अवस्था भन्सार छलेर आउँछ पनि भनिन्छ, कति लुकी होइन अथवा त्यो अवस्था छ होइन, अथवा भनौँ न रासो छली गरेर आउने अथवा झुकाएर आउने पनि एउटा पाटो छ, यसरी चोरी पैठारीको बाटोबाट आउने पनि छ।
न्यून बिजकीकरण भनौँ न बढी चीनबाट।
यो समस्या त निकै छ नि त।
चीनबाट चाहिँ चोरी पैठारी भन्दा पनि न्यून बिजकीकरणको एकदमै ठुलो समस्या छ र जो जुन चाहिँ एकदमै ठुलो सञ्जालको रूपमा विकास भइरहेछ। जस्तो भनौँ न चीनको अब बढीजसो गन्जाउबाट आउँछ भने धेरैजसो भनौँ न कुनै नेपाली व्यापारीले उदाहरणका लागि 1000 रुपियाँमा कुनै सामान गन्जाउबाट किनेको छ भने त्यसको बिल चाहिँ 100-200को बन्ने गरेको छ र नेपालमा आएर त्यसलाई चाहिँ अब 1500मा बेच्ने हो भने अब त्यही भएर चाहिँ हामीलाई भ्याट बिल पनि धेरैजसो पसलहरूमा अहिले पाइँदैन। यदि उसले उसको कागजमा चाहिँ 200मा खरिद देखिन्छ, उसले एक्चुअलमा 1000मा किनेको हुन्छ र उसले नेपालमा 1500मा बेच्न खोजिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यदि हामीले बिल माग्यौँ भने उसले 200मा किनेर 1500मा बेचेको भने चाहिँ 1300 नाफा देखियो भने करले उसले भन्सार छर्नलाई गरेको गतिविधि चाहिँ यता आयकरबाट तान्न सकिने सम्भावनाहरू देखिने कारणले गर्दाखेरि चाहिँ त्यो खालको न्यून बिजकीकरणको समस्या ठुलो छ र त्यसले चाहिँ हुन्डीलाई प्रश्रय दिइरहेछ। भनौँ न जुन 800 रुपियाँ जुन ब्याङ्कमा देखिँदैन त्यो पैसा त काहीँ न काहीँ रूपमा चीन पुर्याउनु पर्यो। त्यो कारणले गर्दाखेरि हुन्डीलाई प्रश्रय दिने अनि क्राइमहरू हुने खालको समस्या चाहिँ त्यो कारणले हो।
लगभग डेफिनेटली
जुन कुरा उहाँले भन्नुभयो नि, यो उत्तरी नाकामा देखेको समस्याको बारेमा
होइन, उत्तरी नाकामा मात्रै होइन कि चीनबाट आउने सामान दक्षिणी नाका भएर आए
मैले संसारभरि के हो
व्यापारमा जाँदा पनि देखिन्छ
पनि त्यो खालको र भारतबाट आउने सामान पनि थर्ड कन्ट्रीबाट पनि, त्यो कुनै चीन स्पेसिफिक चाहिँ होइन
त्यो मलाई त्यो उहाँले भने जस्तै अब त हामीहरूको आफ्नै सिस्टमहरू बलियो नहुनुको कारण हो। यदि हामीले चाहिँ यतिमा किनेको यो मार्कअपमा बेच्ने यति रिटेलमा लियो भने यदि स्ट्रङ मोनिटरिङ हुन्थ्यो भने सायद यो प्रब्लम आफै घट्थ्यो होला। र यसको मेन कारण त म अझै पनि भन्छु, हामी टेक्नोलोजी विश्व चाहिँ टेक्नोलोजीमा धेरै माथि पुगिसक्यो, हामी चाहिँ टेक्नोलोजीमा अझै ब्याक छौँ र त्यसमा मेन्टेन गर्न सक्यो भने यो प्रोग्रामहरू चाहिँ बिस्तारै घट्छ र त्यसैले
र यो चीन स्पेसिफिक चाहिँ होइन, यो सबैसँग छ।
होइन,
तर चीनसँगको व्यापार अलिकति हाम्रो इलेक्ट्रोनिक्स गार्मेन्टको बढी भए भएर अलिक बढी देखिन्छ।
संसारभरि नै
आयातित वस्तुहरू थुप्रिन्छ यहाँ धेरै होइन, वस्तुहरूमा विद्युतीय सामग्रीहरू होइन, लत्ता कपडा भयो होइन, गार्मेन्टको सामानहरूमा भयो, त्यो खालको यो कुरा तपाईँहरूले उठाउनुहुन्न बेला बखतमा?
आयातित कन्ज्युमेबल गुड्सहरू त्यसमा अझ बढी हुने भए भएर चीनसँग बढी देखियो त्यो गार्मेन्टको सामानहरू।
हामी डेफिनेटली उठाएर आउँछौँ। तर मेन कुरो चाहिँ मलाई त धेरै कुराहरू चाहिँ हामी आफूले चाहिँ टेक्नोलोजिकल्ली हामी आफ्नो सिस्टम बलियो बनाउन सक्यो भने चाहिँ धेरै प्रब्लमहरू चाहिँ
नेपालको सुरक्षा निकायसँग अथवा भन्सारसँग राजस्वसँग कुरा गर्नुभएको छैन तपाईँहरूको टोलीले अथवा चीन मामिलासँग हेर्ने विज्ञहरूले प्राविधिकहरूले यो कुरा उठ्दैन?
कहिलेकाहीँ कुराहरू भइरहेको हुन्छ, नभएको पनि होइन, धेरै कुराहरू प्रोग्रेसमा पनि छन्। तर हामी जुन दुईवटा ग्याप, जुन एउटा ग्याप छ नि, त्यो ग्याप चाहिँ धेरै ठुलो छ र त्यो ग्याप फुलफिल गर्न चाहिँ अब धेरै कुराहरू चाहिँ लगानी गर्नुपर्छ। हाम्रो प्रोसेस पनि अलिकति लामो ब्युरोक्रेटिक प्रोसेसले गर्दा पनि कहिलेकाहीँ टाइम लाग्छ।
धन्यवाद।
धन्यवाद।
म यहाँहरू दुवैलाई धन्यवाद दिँदै यो बहसबाट पनि बिदा माग्छु। नमस्कार।